50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ, जीवनको रङ नै हरायो अचानक कहाँ। भनिहालेँ नि, मलाई बिमारी हुँदाखेरि पनि म दुखिरहेको छ भने पनि बिचरा त्यहाँ भाइ स्टुडियो ल्याएको हुन्छ, अब प्रोग्राममा नि प्रचार गरिसकेको छ अथवा इन्टरभ्यूमा नि टाइम लिइसकेको छ, होइन हौ जानुपर्छ भन्ने लाग्छ।
उहुँ। अँ, अँ।
अनि म नजा भन्दा पनि म चाहिँ उठेर हिँडिहाल्छु फेरि। आमामामा त्यो परितोषिकाको के हो त्यस्तो, त्यो यो आँखामा एउटा मेसिन फिट गराएको छ क्या हो, आँसु त जति बेला भन्यो त्यति बेला पटपटै आउँछ त के हो पनि भन्दै हुनुहुन्थ्यो। के सोच्ने होला है त्यो छोरीले, के सोच्ने होला, कसरी त्यो आँसु आउन सक्यो होला, कस्तो नेचुरल एक्टिङ, कस्तो खतरा रहेछ, कस्तो राम्रो हावभाव व्यवहार, कति सुन्दर, कति नम्र, यात्रीको कुराहरू साध्यै छैन, कस्तो छोरी जन्माएको, क्या खुसी लागेको मलाई।
ओके।
बिचमा चाहिँ अलिकति बिचमा म अलिकति अलिक डिस्टर्ब थिएँ, त्यो भएर ब्रेक बस्नु पऱ्यो 5-6 महिनादेखि।
होइन तपाईँ ओके, ओके,
अनि यही गीतपछि म कमब्याक भएको फेरि म्युजिक भिडियोमा।
ओके।
सायद यो गीत नभएको भइदिए म म्युजिक भिडियोमा फर्किन अलिक गाह्रो पनि थियो होला।
उहुँ,
म अब आउँदिनँ, म स्टप हुन्छु भनेर स्टप भएर बसिसकेको थिएँ।
उहुँ, उहुँ।
सो कुनै पनि काम गर्नु अगाडि या कुनै पनि जे गर्नु अगाडि पनि हामी एकअर्काको सजेसन त लिइ रहन्छ, लिने र दिने।
लिने दिने। जस्तो दिदीले तपाईँले यो गर्नु पर्यो अथवा यो कुराहरूमा चेन्जेस गर्नु पर्यो, नर्मल कुरा मेबी ड्रेसकै कुरामा होला, हेयरको कुरामा, यस्तोहरू पनि हुन्छ?
हजुर,
त्यो त झन्
त्यो त म मम्मीको स्टाइलिस्ट हो, म अहिले खुलेर भनिदिन्छु।
ओके।
भन्नुहोस्
अनपेड स्टाइलिस्ट हो म, अनपेड पर्सनल असिस्टेन्ट हो म।
दिए है
अँ।
मैले पहिला मिडिया जसलाई कन्टिन्यू गरिरहेको थिएँ त्यो कन्टिन्यू गरेको भए त बरु 50 लाख पुग्थ्यो होला कि सब्सक्राइब। यताबाट अलिक गाह्रो रहेछ।
है?
हो,
हो, गीतबाट गाह्रो छ।
अँ, गीतबाट गाह्रो? तर होइन, अब डेली आउने भएन नि त गीतबाट, होइन, कन्टेन्टहरू अब लगानी बढी।
सब्सक्राइब बढाउनु। हो, लगानी बढी, रिटर्न कम।
अँ अँ
मेहनत ज्यादा होइन, मेहनत ज्यादा।
हो,
भनेपछि तपाईँलाई पछुतो त छैन त्यता गएकोमा?
अलिअलि पछुतो छ।
अब के बिर्सिनु भा, सेलिब्रेटी हो बिर्सिनु भा, कति नर्मल भए भन्नु
सानो सानो कुरा सम्झाएर बुझाइरहनु पर्छ, सानो सानो कुरा।
याद दिलाइरहनुपर्छ। तर जति छोरीहरूको तुलनामा हेर्दा त छोरी त धेरै नै माथि हुने क्या, अर्का घर गएर पनि त्यति धेरै वास्ता र फिक्री हुने कि उनीहरूको हृदयमै त्यति धेरै माया हुने।
आमा छोरी भन्दा बेसी आमा छोरा मिलेको हुनसक्छ, कतिजनाको त्यो रिलेसन नराम्रो पनि हुनसक्छ, तर मोस्टली सानैदेखि कसरी त्यो नानीलाई हुर्काएको छ र उसको के संस्कार दिएको छ भन्नेमा पनि भर पर्छ जस्तो लाग्छ।
True, true, true.
सो मेरो केसमा चाहिँ मलाई मम्मीले एकदमै धेरै काउन्सिल गर्दै आउनुभएको छ हरेक एजमा, र त्यो एउटा सामिप्यता, त्यो निकटता चाहिँ मम्मीसँग एकदम महसुस हुन्छ। सो त्यही भएर त्यो केही त्यति लुकाउनु पर्ने जस्तो पनि लाग्दैन, अनि धेरै ओपन फिल हुन्छ। जस
राम्रै कमाउने मान्छे हो म, तर पनि मसँग केही थिएन होइन। अहिलेको मेहनत चाहिँ रङ ल्याएको छ भनौँ न। अहिलेको मेहनतमा चाहिँ जे होस् मेरो लागि कतिको कुराहरूको आवश्यकता छ, के के चाहिने हो, त्यो सबै कुराहरू पुरा गरिदिनु भएको छ। तपाईँलाई गडको ग्रेस चाहिँ पूर्ण रूपले देखिएको छ, कस्तो ब्लेस्ड पर्सन, कस्तो धेरै काम, कस्तो धेरै नम्र, स्टेजमा सबै कुराहरू कस्तो देखिन्छ, अर्कै भाइब्स आउँछ भनेर भन्नुभयो कि उहाँहरूले। मलाई आँखाभरि आँसु पनि आयो होइन। अनि त्यही कुरा चाहिँ अहिले इन्डस्ट्रीमा मेरो नानीको लागि हाम्रो सर्जकहरूले, हाम्रो प्रियजनहरूले व्यक्त गर्नुहुन्छ, कति नम्र होला, कति साह्रो हामीलाई याद गर्ने, हाम्रो दुःखहरूलाई महसुस गरिदिने।
ल, यहाँहरूलाई एकदमै न्यानो स्वागत छ, सेवारो, नमस्ते।
नमस्ते। हजुर, धन्यवाद धेरै धेरै।
दिदीबाटै म जान चाहन्छु, सन्चो बिसन्चो के कसो छ?
हजुर भन्नु।
इन्टरनेसनल टुर भर्खर सकेर आउनुभयो।
मलाई अलिकति जेटल्याग जस्तो चाहिँ भइ नै रहेछ, रेस्ट एकदम कम छ।
हजुर।
अब अस्ति भर्खरै मलेसिया गयौँ हामी मम्मी छोरी नै, फेरि उता भिनाजु उता अमेरिकाबाट आउनुभयो, मलेसियाको कार्यक्रमहरू एकदम राम्रो सकेर फेरि अस्ट्रेलियाको टुरहरू सकेर अनि भर्खर हिजो मात्रै आइपुगेको म।
ओहो, ल, अब यस्तो व्यस्तताका बिच पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई र भान्जीलाई पनि।
धन्यवाद।
र अब यो आजको बसाइ चाहिँ डेफिनेटली एउटा नयाँ गीतको सन्दर्भ पनि छ, तपाईँका अरू गीतहरूका कुराकानी पनि छन्, टोरका कुराकानीहरू भइहाले, प्रगतिका कुराकानीहरू, होइन?
हजुर।
यो व्यस्ततालाई चाहिँ कसरी लिइराख्नु भएको छ दिदी? किन कहिले अस्ट्रेलिया, कहिले मलेसिया, कहिले कहाँ कहिले कहाँ होइन, कहिले रेकर्डिङ, कहिले इन्टरभ्यू, जीवन यस्तै रहेछ। रमाइलो छ नि जे होस् समग्रमा।
रमाइलो छ बाबु, एकदमै रमाइलो छ। अब हिजो हजुरको 2-3 बजीतिर घरमा आइपुगेँ दिउँसो।
हजुर।
त्यस पछाडि घरमा अब बाबा पनि आउनु भएको छ हाम्रो, अनि उहाँसँग यसो टाइम फोनमा कुरा गरेँ। त्यस पछाडि फेरि एकछिन जस्तो रेस्ट गरेको थियौँ। हिजो राति यसो अलिकति रेस्ट भनौँ न, निन्द्रा पनि अब जेट ल्यागले गर्दाखेरि त्यति राम्रो हुँदैन नि त।
हो हो।
त्यस पछाडि बिहान उठेर फेरि अब आज बिहान चाहिँ अब दिनभर चाहिँ आज चाहिँ खास केही नहोला है भनेर सोचिरहेको थिएँ। भरे लास्टमा त त्यो हाम्रो फ्रेन्डली अफिसियलद्वारा आयोजित रियालिटी सो रहेछ, त्यसमा चाहिँ सिङ्गिङ कम्पिटिसन, त्यसमा चाहिँ म जजमा मैले ओके गरिसकेको रहेछु।
ओके।
त्यो चाहिँ मैले अलिकति स्किप भएछ क्या फेरि।
ए।
त्यसको लागि 4-5 घन्टा बसेर त्यहाँ चाहिँ एटेन्ड गरिवरिकन त्यहाँबाट रेडी भएर यी छोरी बाबा म यहाँ यस्तो छ हेर्नुहोस्। अब लगातार रेकर्डिङहरू छ, फेरि बुटवलको कार्यक्रम छ जानुपर्ने, त्यस पछाडि अलिक दिन फेरि अरू अरू कार्यक्रम इन्टरभ्यू के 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 गरिसकेर फेरि अर्को यात्रा छ विदेशको, यस्तो छ।
कहिलेकाहीँ let's take a break, आफ्नै लागि पनि टाइम दिउँ या परिवारको लागि त्यो भन्ने जानेर के टाइम निकाल्ने। अब हुन त तपाईँ टोरमै पनि फ्यामिलीसँग एक खालको सँगै नै हुनुहुन्छ, आशीर्वादै हो त्यो पनि होइन, गजबको कुरा छँदैछ।
त्यो पनि आशीर्वाद है बाबु, हो कि होइन?
तर कहिलेकाहीँ हुन्छ नि यो कामबाट साङ्गीतिक कुराहरूबाट अलिकति केही समय टाढा बसेर चाहिँ हुन्छ नि आफ्नै लागि समय निकालौँ अलिअलि, त्यो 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 चाहिँ दिमागमा पनि नसोच्ने कि काम चाहिँ भन्ने त्यो चाहिँ भएको छ कि छैन दिदी?
त्यही त, आफ्नो लागि समय छुट्याउनलाई चाहिँ ठ्याक्कै अस्ति कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ आफ्नो लागि पनि आफ्नो परिवारको लागि समय छुट्याउने भन्ने हुन्छ।
हुन्छ।
तर काम छ भनेदेखि चाहिँ फेरि हाम्रो काम फेरि यस्तो हुन्छ कि रेकर्डिङ आउँदाखेरि अब हजुरलाई पनि राम्रोसँग थाहा छ नि त होइन, यति धेरै चाहिँ नि प्रेसर हुन्छ कि होइन यो फिल्ममा यो सुटिङमा गइहाल्ने हो, यो यस्तो हुने हो, त्यो भन्दा भन्दै अब कतिले त अब त्यो यत्रो अब एउटा रेपुटेड भइसकेपछि ल नि त आयो यो यति दिन चाहिँ मलाई फुर्सद छैन, म आफ्नो टाइम बिताउँछु भन्ने हुन्छ नि।
हो।
त्यस्तो चाहिँ अलिक म सक्दिनँ क्या फेरि, बिमारी नै छु भने पनि है छोरी बाबु
मोस्टली त्यस्तो नै हुन्छ। सो मैले चाहिँ एउटा के अरे रेमेडी निकालेको छु।
हजुर। ओके।
सो बाहिरबाट आउनु हुँदाखेरि चाहिँ 1 विक अर सो चाहिँ म मोबाइलमा सिम प्रपरली इन्स्टल गर्दिनँ क्या।
ए।
अहिले पनि छैन मेरो
त्यो भएपछि चाहिँ काम अलिकति रेस्ट हुन्छ।
भनेको, खोइ अहिले त
तर अब
त्यो सिम कार्ड नहाले पनि तपाईँको अनलाइनवाला त खुरखुर आउँछ नि त फेरि। त्यस पछाडि फेरि व्यस्त, छोरीले जति बाधा दिए पनि नहुँदो रहेछ।
तपाईँले कहिलेकाहीँ चाहिँ होइन अलिकति आराम पनि गर्नुहोस् त्यस्तो भन्नुहुन्छ?
हो,
अभियसली मलाई त लाग्छ नि धेरै खट्नुहुन्छ जस्तो अभियसली लाग्छ। त्यही भएर कहिलेकाहीँ ट्रिप प्लान गर्छु, कतै जान्छौँ हामी, त्यस्तो पनि गर्ने गर्छौँ।
ओके ओके, कुल कुल।
तर mummy I think she is a workaholic, त्यो एकदमै काम भनेपछि काम हो, गर्नै पर्छ भन्ने सोच छ। त्यो एउटा एडमारेबल चिज पनि हो।
राम्रो कुरा हो नि त्यो।
तर कहिलेकाहीँ चाहिँ त्यसले हुन्छ नि रेस्ट पुगेको छ कि छैन भन्ने चाहिँ क्वेसन हुन्छ। तर म त्यसको ध्यान दिइरहेको छु।
होइन, दिदीलाई जहिले भन्ने कुरा त्यही नै हो कि जीवनमा सबै चिजहरू दिदीले त उपलब्धिहरू हासिल गरिसक्नु भएको छ, तर पनि कहिले पनि त्यो पुरा त नहुने रहेछ क्या मान्छेको त्यो स्वभाव नै त्यस्तो होला कि सायद होइन, साराका सारा चिजहरू जीवनमा सोचे भन्दा बढी प्राप्त गर्दाखेरि पनि अझै फेरि अझै बाँकी छ कि जस्तो हुँदो रहेछ होइन।
त्यो चाहिँ हजुर हो, अरूलाई ह्याम्पर पर्ला, अरूलाई दुःख होला भन्ने लाग्छ। अनि त्यही भएर होइन म चाहिँ यस्तोमा म व्यस्त छु अथवा म कामबाट छुट्टी लिन्छु, यस्तो टाइपको फिलिङ्स हुँदैन। भनिहालेँ नि, मलाई बिमारी हुँदाखेरि पनि म दुखिरहेको छ भने पनि बिचरा त्यहाँ भाइ स्टुडियो ल्याए हुन्छ, अब प्रोग्राममा नि प्रचार गरिसकेको छ अथवा इन्टरभ्यूमा नि टाइम लिइसकेको छ, होइन हौ जानुपर्छ भन्ने लाग्छ। अनि म नजा भन्दा पनि म चाहिँ उठेर हिँडिहाल्छु फेरि।
मेरो पनि नेचर लगभग लगभग त्यस्तो त्यस्तो नै छ।
त्यस्तो त्यही भएर त आज तपाईँ यहाँ आउनुभएको होइन। यति सुन्दर तपाईँले सबै कुरा उपलब्धि हासिल गर्दै हुनुहुन्छ, सबैको माया पाइरहनु भएको छ, यो धेरै मेहनतको कुराले नै त हो नि त
हजुर हजुर, धन्यवाद दिदी। हो हो हो, कन्सिस्टेन्टली काममा चाहिँ लागिराख्नु पऱ्यो, आफ्नो काममा निरन्तरता त दिइराख्नु पऱ्यो।
भन्ने हुन्छ।
भान्जीको कस्तो छ कामप्रतिको लगाव?
कामप्रतिको लगाव मम्मी जस्तो हुनुहुन्छ त्यस्तो साह्रो त छैन, but Still if I मेरो यो काम छ भनेर मलाई छ भने चाहिँ त्यो श्रद्धापूर्ण गर्ने गर्छु।
okay.
र बिचमा लाइक रेस्ट लिने कुराहरूमा पनि म चाहिँ एकदम कन्सियस छु त्यसमा।
तर अब बिचरा आफूले भन्नलाई त त्यो जति आफूले सोचेको आफूलाई त्यस्तो नलागे हुनसक्छ नि त, तर मैले हेर्दा अर्कोले देख्छ नि त। मैले हेर्दाखेरि चाहिँ अब अहिले भर्खरै अब अहिले तिम्रो हाँसो तिम्रो बोल गीतको एकदमै चर्चा परिचर्चा भइरहेछ नि, त्यो गीतको लागि पनि मलेसियाको कार्यक्रमहरू सकेर त्यो सुटिङको लागि स्पेसली बिचरा नेपाल आएको, नत्र हामी उता उतै उता पनि जाने थियो होइन, तर यता आएर काम गर। तर कस्तो हो भनेदेखि त्यो सुटिङमा जाँदाखेरि मैले कतिवटा गीत आधा दर्जन चाहिँ बेसी काम गरिसकेको छ अहिले सुटिङहरूमा। अनि त्यहाँ जाँदाखेरि मैले फिल गरेको म त्यति खट्न सक्दिनँ होला यो सुटिङको दौरानमा चाहिँ, सुटिङको कुराहरूमा चाहिँ। रेकर्डिङको कुरा छुट्टै भयो, रेकर्डिङ त लगभग अब एक ठाउँमा बसेर रमाइलो हुन्छ नि त त्यहाँ होइन, हो खट्नुपर्छ, घाँटी दुख्छ, एनर्जी लस्ट हुन्छ, सबै कुरा हुन्छ, तर पनि एउटा भातृत्व त्यहाँनिर एकदम शान्तिसँग आनन्दले हुन्छ। सुटिङ त धेरै गाह्रो काम हो नि त।
हो हो हो।
ए कहाँबाट कहाँ पुग्नुपर्छ, दिनभन्दा रातभन्दा केही पाइँदैन, भोक प्यास केही भन्न पाइँदैन, दुख्यो मलाई लामखुट्टेले टोक्यो भन्न पाइँदैन, घामले पोल्यो भन्न पाइँदैन, चिसो धेर भयो केही भन्न पाइँदैन। त्यस्तो अवस्थामा पनि 2 दिन लगायो भने ठिकै छ, 3 दिन लगायो भने ठिकै छ, अनि त्यस पछाडि अर्को काम भए पनि ठिकै छ। त्यो प्लानर चाहिँ होइन, तर प्लानिङ गरेर यति त्यो ठ्याक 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 यस्तो छ है भन्यो भने 12 बजे 3 बजे 4 बजे जति बेला पनि उठेर तयार हुन सक्ने मान्छे, खट्न सक्ने मान्छे। अनि हाम्रो टिमहरू जतिजनाले उहाँसँग काम गर्नुभएको छ उहाँहरू सबैजना दङ पर्नु भएको छ र उहाँहरूले भन्नुभएको छ बापरे कस्तो खट्न सक्ने मान्छे हुनुहुँदो रहेछ। फेरि कति धेरै चाहिँ नि हेल्पफुल, कति धेरै चाहिँ नि टिमलाई आदर गर्ने। अनि त्यो मलाई म उता अस्ट्रेलियामै थिएँ त्यतिखेर तारन्तार फोन आएर पनि मसँग कुरा भएको थियो। अनि उहाँहरूले जस्तो यही तिम्रो हाँसो तिम्रो बोलकै डाइरेक्टर हुनुहुन्छ, उहाँले भनौँ एक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ होइन, उहाँहरूले पनि भनौँ सबैले के अरू एक्टरहरूले सबैले चाहिँ नि त्यो कुराहरू जनाउनु भयो। अनि म आफै गएर पनि हेरेको छु नि त सुटिङमा। अनि त्यति धेरै डेडिकेसन कि त्यति धेरै चाहिँ नि आदर कि त्यो कामप्रति, त्यो त मैले भने नि म धेरै काममा लगाव छ भन्छु नि, तर मभन्दा पनि उहाँ धेरै हो खासमा। उहाँले आफूलाई नलागे हुनसक्छ तर उहाँ धेरै हो खासमा, सक्ने रहेछ बाबा।
सन्तानले जितेकोमा खुसी हुन्छ अरे नि त दिदी, होइन?
हजुर हो
सन्तानले तपाईँभन्दा अझ प्रगति गर्यो भने सबैभन्दा खुसी चाहिँ बुवा आमालाई त्यो मिल्छ अरे, सायद त्यसको पनि तयारी हुनसक्छ होइन?
हो
हुन त अन्जु दिदीको ग्राफलाई भेट्नलाई धेरै गाह्रो छ होइन? तैपनि छोरीले तपाईँलाई जित्नुभयो भने त गजब भयो नि।
होइन गजब भयो। अनि त्यो त बिचरा राम्रोसँग कामलाई एकदम ध्यानमा राखिराखिकन गइरहेको छ। अब भोलिको दिनमा होइन जति मिल्छ त्यो अनुसारले मिल्ने नै छ।
र हामीले त अब नाटक पनि हेऱ्यौँ उहाँको होइन, अनि नाटकको काम पनि बडो गजब थियो होइन, मण्डला थिएटरमा थियो है। तपाईँले त्यो क्लास लिएर तपाईँको त्यो त्यो आफ्नो टिममेट्सको, त्यो आफ्नो ब्याचको भनौँ न होइन, त्यसको थियो क्या?
त्यो चाहिँ 1 इयर अगो त्यो चाहिँ थियो, ब्याच प्रोडक्सन चाहिँ त्योभन्दा एक वर्ष अगाडिको थियो।
ए त्यो थिएन? ए ओके, अँ अँ
लास्ट टाइम गरेको चाहिँ यो कमर्सियल थियो।
ए ओके, हामी हेर्न आएको वाला त्यो हो, स्वर्णदेश, स्वर्णदेश।
हजुर, हजुरले स्वर्णदेश हेर्नुभयो? हजुर, स्वर्णदेश चाहिँ टिम नेक्स्ट अर्को प्रोजेक्ट हो।
पहिला चाहिँ सुरुमा चाहिँ राधा थियो।
ओके ओके, ए राधा, त्यो चाहिँ त्यो ब्याचवालाको गर्नुभएको थियो।
राधा, हजुर, ब्याच प्रोडक्सन।
ओके ओके ओके, त्यो पनि गजब थियो।
राधामा त म थिइनँ नि त, मैले हेर्न पाइनँ नि त।
अँ, मैले पनि हेर्न पाइनँ अँ।
हेर्न पाउनु भएन क्लिप्स।
धेरैले हेर्न पाउनु भएन किनकि होइन, त्यो एक दिनको मात्र सो थियो, त्यही भएर हो,
तपाईँ यहाँ हुँदा हुँदै हेर्न पाउनु भएन है, म त थिएन नि त। ए ओके।
ए त्यही भएर अँ हो,
धेरै दिन थिएन त्यही भएर।
स्वर्णदेश त 3 दिन कति दिन थियो?
अलिक बेसी थियो होला त्यो त।
स्वर्णदेश त 2 विक्स अलमोस्ट थियो।
अँ हो
हो वाउ,
हजुर
हो हो,
धेरै रहेछ त।
हजुर।
तर स्वर्णदेश मैले नै 3 चोटि हेरेँ हो क्यारे। जतिपल्ट हेरेँ नि हेरिरहँ जस्तो लाग्यो भाइ मलाई त, छक्कै परेँ म त।
गजब थियो, गजब थियो। हो
कस्तो राम्रो त्यो हो, धेरै राम्रो थियो। त्यस्तो त्यस्तो खालको नाटकहरू चाहिँ हुनुपर्छ क्या अझ अरू पनि। ल न हजुर यसो गरिदिनु पर्छ, कति राम्रो थियो हामीलाई।
हो, हामीलाई पनि होइन, हामीलाई पनि
अरू भइरहेको छ नि नाटक एउटा हेर्ने अडियन्सहरू चाहिएको छ नेपाललाई।
होइन, अलवेज हामी त भान्जीको हेर्न त हामी जहिले पनि पुग्ने हो होइन दि?
कस्तो राम्रो। हजुर।
हो नि हो नि हो नि, साह्रै राम्रो
त्यो बेला नि सरलजी पनि आउनु भएको थियो जस्तो लाग्छ, अथवा को मैले एकजना साथी पनि लिएर आएको थिएँ कि स्वर्णदेश हो हो, सरलजी नै आउनु भएको थियो।
होला होला हजुर।
अनि बाहिर निस्केर यसो सानो प्रतिक्रिया पनि दियौँ, राम्रो लाग्यो क्या। अनि भान्जीको काम पर्सनल्ली अझै राम्रो गर्नु, अब मुभीमा चाँडै देख्न पाउँछौँ होला दिदी, के छ? आफ्नै होम प्रोडक्सन गर्ने हो कि अरूतिरबाट जाने हो कि के कसो गरौँ?
सोच्दैछौँ, अब के गर्न सकिन्छ, टाइम त लागिरहेछ। हरेक कुराको टाइम आउनुपर्छ भन्छ नि, त्यस्तै होला।
हो हो हो,
त्यो सोचमा छौँ हामी, प्लानिङमा पनि छौँ, टिम मिल्नु पऱ्यो, सबै कुराहरू याद गर्दैछौँ, काम मिल्छ।
सबै कुराहरू
उहाँ त जेमा पनि ल्याउने कुरा पनि हुँदैन।
हो हो।
अनि टिममा राम्रोसँग हामी छलफल गरेर आउने सोच छ। समयमा कुन समयमा मिल्छ त्यो चाहिँ हेरौँ।
दिदीले जस्तो छोरीलाई सजेसनहरू चाहिँ जस्तो अभिनयको लागि अथवा जुनै कुराहरूको लागि पनि भन्नाले दिइ नै राख्नु भएको हुन्छ, परिवारमा छलफल हुन्छ?
छलफल हुन्छ, सबै कुरा सेयरिङ हुन्छ।
ए
अनि नानीले पनि आफूलाई मन लागेको कुराहरू सबै सेयर खुलस्त रूपमा, मलाई यो ठिक लागेको छ, यो ठिक लागेको छ, सबै खुलस्त रूपमा भनिरहेको हुन्छ। हामीलाई पनि यो ठिक छ, यो ठिक छैन भन्ने कुरा हामी पनि सेयरिङ त्यसरी नै दिन्छौँ। अनि त्यही अनुरूपले अब सबै कुरामा मिल्नु पऱ्यो, आत्माले हृदयले चाह गर्नु पऱ्यो, त्यो अनुसारले जानु पऱ्यो नि त।
हो हो,
त्यही भएर ठिक छ, बिस्तारै बिस्तारै।
ओके। भान्जीले कतिको सजेसनहरू मम्मीलाई दिनुहुन्छ?
हाम्रो घरमा चाहिँ मोस्टली ड्याडी, मम्मी अनि म, दाइ, हामी सबैजनाको बिचमा त्यो सजेसन लिने दिने चाहिँ भइ नै रहेको हुन्छ। सो कुनै पनि काम गर्नु अगाडि या कुनै पनि जे गर्नु अगाडि पनि हामी एकअर्काको सजेसन त लिइ नै रहन्छ।
लिने दिने, जस्तो दिदीले तपाईँले यो गर्नु पर्यो अथवा यो कुराहरूमा चेन्जेस गर्नु पर्यो, नर्मल कुरा मेबी ड्रेसकै कुरामा होला, हेयरको कुरामा, यस्तोहरू पनि हुन्छ?
लिने र दिने। हजुर,
त्यो त झन्
त्यो त म मम्मीको स्टाइलिस्ट हो, म अहिले खुलेर भनिदिन्छु।
ओके,
भन्नुहोस्
अनपेड स्टाइलिस्ट हो म, अनपेड पर्सनल असिस्टेन्ट हो म।
दिए है।
ओके,
अयो
ओके, सो मैले सबै ह्यान्डल गरिदिन्छु उहाँको, तर पनि कहिलेकाहीँ मान्नुहुन्न, त्यो चाहिँ हो।
हजुर हजुर,
आफ्नो पनि त स्टाइल हुन्छ नि दिदी।
नमानेर हेर्नु न यहाँ हिल जुत्ता जुन छ नि, स्यान्डल कस्तो सुन्दरवाला स्यान्डल आफै बोकेर गाडीमा ल्याइदिएको, ल मम्मी गाडी चलाउनु चाहिँ यो ठिक छ होइन, ल मैले यही लगाइहालेँ, मलाई यही ठिक छ भनेर लगाएँ जुत्ता। अनि अब म स्यान्डल लिइदिन्छु होइन, ठ्याक्क माथि जाने बेलामा चाहिँ स्यान्डल लाउनुहोस् है भनेर अघि मैले ठुकठुक निस्केर बाहिर निस्केँ, अनि स्यान्डल नलाउनु तपाईँ, होइन म लाउँदैन, मलाई यही ठिक लागेको छ छोरी बाबा भने मैले सक्दिनँ हजुर हिँडौँ यही लाएर सजिलो आफूलाई।
ओहो,
अनि म चाहिँ त्यस्तो खालको छु। अनि नानीले चाहिँ मलाई के बिर्सिनु भए, सेलिब्रेटी हो बिर्सिनु भए, कति नर्मल भए भन्नु,
सानो सानो कुरा सम्झाएर बुझाइरहनु पर्छ, सानो सानो कुरा।
याद दिलाइरहनुपर्छ।
हजुर,
मलाई हिजो थाकेर त्यस्तरी आएको मान्छेलाई मलाई गुन्द्रुक एकदम मनपर्छ, सिन्कीहरू मनपर्छ, सागमा झोल हालेर मनपर्छ, साधारण अचारमा निस्तो खाना मनपर्छ होइन, त्यो कुराहरू एकदम सादा सादा चिजहरू चाहिँ खुब मनपर्छ मलाई।
हो हो
अनि मलाई आएपछि नानीले सिन्कीमा मजाले झोल हालेर यस्तो मिठो भएको थियो, मैले 2 बाउल खाइदिएँ है, सकाइदिएँ,
सघाउनु भयो।
है।
त्यस्तो मिठो। अनि माम पनि एकदम मलिलो कस्तो मिठो गरेर सादा ठ्याक्क अचार टक्क परेको, मलाई मनपर्ने अचार बनाएर मलाई खाना खुवाइदिएर तातो बनाइदिएर, अनि मम्मी रेस्ट गर्नुहोस् तपाईँ, फोन अहिले नचलाउनुहोस्, रेस्ट गर्नु, नत्र हिजो म काममा निस्किसक्थेँ बेलुकै।
ओहो,
त्यस्तो। अनि ड्रेसको कुराहरू, हेयरका कुरा, अर्नामेन्ट्सका कुराहरू सबै नानीले नै मलाई याद गरिदिने हो।
तपाईँलाई के लाग्छ दिदी, छोराभन्दा छोरीले सन्तानमा चाहिँ बेसी माया गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हिजो प्लेनमा आउँदै गर्दाखेरि पनि एउटा पन्त भाइ नै भेट भएको थियो, नवीन पन्त भाइ गोर्खाको हुनुहुँदो रहेछ, अस्ट्रेलिया बस्नु हुँदो रहेछ।
ए अँ, ओके
अरू भाइ बहिनीहरू पनि धेरै भेटेँ, कस्तो सुन्दर सुन्दर हाम्रो बसाइ भयो हिजो ट्रान्जिटमा पनि क्या।
ओके ओके,
युकेबाट पनि आउनुभएको फ्यामिली हुनुहुन्थ्यो, उहाँहरूसँग भेट, कहिलेदेखिको मान्छेहरू, हामी कहिलेदेखिको फ्यामिली, यस्तो कुराहरू भयो, सेयरिङहरू भयो, माया गर्नुहुन्छ त्यत्तिकै धेरै। अनि हामी टिकटकहरू पनि बनायौँ। अनि अर्को दुईजना भाइ बहिनीहरू हुनुहुन्थ्यो, सानसानो बोजूहरू, 23 वर्षको बहिनी अनि 25 वर्षको भाइ, उहाँहरूसँग निकै राम्रो बात भयो हाम्रो। 7 घन्टा कसरी बित्यो थाहै भएन क्या। अनि फेरि लास्टमा चाहिँ प्लेन चढिसक्दा, यहाँ काठमाडौँ आउने प्लेन चढिसक्दाखेरि चाहिँ ठ्याक्क त्यो पन्त भाइसँग ठ्याक्कै भेट भयो क्या।
ए अँ, ए अँ,
अनि उहाँ दौडेर आउनुभयो, अनि त्यसपछि बस्नुभयो। अनि ल दिदी, अब दिदीसँग भेट हुने रहेछ, म पनि पन्तै हो, दिदी भाइ भेट भयो भन्ने कुराहरू यतिकै सरसल्लाहहरू भयो।
अँ।
अनि त्यो आधारमा चाहिँ नि कस्तो के अब त्यो एउटा आफ्नै फ्यामिली, एउटा आफ्नै ऊ जस्तो भयो होइन। त्यो कुराहरूले चाहिँ मलाई एकदम हृदय छुन्छ।
र मेरो प्रश्न चाहिँ के थियो भने तपाईँलाई जस्तो छोराछोरीमा हुन्छ नि सन्तानमा चाहिँ, ए ओके, जोड्दै हुनुहुन्थ्यो।
त्यो उहाँ म त्यहाँ आउँदै थिएँ, उहाँ जोड्दै थिएँ, उहाँसँग त्यसरी कुरा गर्दै गर्दाखेरि हाम्रो निकै गहिरो गहिरो कुराहरू पनि भयो, सेयरिङहरू भयो।
ओके, ए ए
अनि त्यतिखेर मैले भनेको थिएँ कि उहाँसँग पनि छोरा र छोरीमा कति अन्तर छ, छोराहरू पनि माया त अभियसली गरि नै हाल्छन् होइन, आफ्नो बाबा आमाको लागि एकदमै राम्रो एउटा बलियो पक्ष हो। तर छोरीहरू चाहिँ टाढा भए तापनि कल गरेर हुन्छ कि पैसा पठाइदिएर हुन्छ कि के गरेर छोराहरूले पनि पठाउँछ पठाउनु त, तर कतिखेर पठाउने त्यो अलिक त्यो हुन्छ कि होइन। तर छोरीहरू चाहिँ टुङ्गो टुङ्गो हुँदैन जस्तो के।
व्यवस्थापनको टुङ्गो राम्रो हुन्न।
अनि छोरीहरू चाहिँ फेरि आमामामा कति धेरै ध्यान दिने के छोरीहरूले। छोरीहरू भन्दा त इनाम हो नि। छोरी पहिला घरमा जन्मिनु भने चाहिँ एकदम आशिष हो क्या त्यो चाहिँ खासमा। तपाईँले याद गर्नुभएको छ नानीहरू सानो उमेरदेखि नै भर्खर ताते तातेमा हिँड्दाखेरि नै यो मेनु पापाको, यो मेनु मामुको भनेर सम्हालेर राखिदिन्छन्। कस्तो खिलखिलाउँदो घर हुन्छ। छोराहरूले भन्दा छोरीहरूको त्यस्तो हुन्छ। छोराहरू भएको त झन् उत्तम नै हो, राम्रो हो, तर छोराले गर्ने प्रेम र छोरीले गर्ने प्रेममा धेरै फरक छ, जमिन आसमानको फरक छ कि खासमा। छोराहरू पनि कोही त एकदम छोरी बच्चाहरूभन्दा पनि ज्ञानी हुन्छन्, धेरै सबै कुरा सम्हालिदिने, सफा गर्ने त्यस्तै, खानाहरूमा त्यस्तै, हरेक कुरा केयरिङ पर्सनहरू हुन्छन् कतिपय। तर नेचरलाई हेर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ छोरीहरू चाहिँ एकदम धेरै केयरिङ हुने होइन, आदर दिनुपर्ने कुरामा त्यस्तै पोख्त, त्यो कुराहरू चाहिँ एकदम मलाई छुन्छ त्यो कुराले। जस्तो मेरो नानीले जति कुराहरू मलाई छोरा पनि मेरो त्यस्तै छ छन् त, र ऊ भ्याउँदैन भ्याउँदैन, तर जति छोरीहरूको तुलनामा हेर्दा त छोरी त धेरै नै माथि हुने क्या। अर्का घर गएर पनि त्यति धेरै वास्ता र फिक्री हुने कि उनीहरूको हृदयमै त्यति धेरै माया हुने, आफ्नो लागि मात्रै, आफ्नो परिवारको लागि मात्रै होइन अरूको लागि पनि त्यत्तिकै दयालु हुने कि छोरीहरू चाहिँ खोइ कस्तो राम्रो क्या।
सो त्यो इमोसनल कनेक्सनको कुरा छ नि होइन परि ए है
मैले अहिले आउँदै गर्दा नि भने ल है, लिटरली अहिले आउँदै गर्दा पनि हामी फेरि ड्राइभिङमा बस्दा नि गहिरो गहिरो कुराकानी हुन्छ नि होइन।
ए
हाम्रो छुट्टै पडकास्ट हुन्छ गाडीमा।
ए
हो साँच्ची,
आम्मामा त्यो रेकर्ड गर्न पायो भने त
साँच्ची हो भाइ, बरु त्यसो पो भन, तपाईँको पडकास्ट भन्दा हाम्रै निकाल्नु पर्ला जस्तो
अँ यार, ठ्याक्क अगाडि क्यामेरा राखेर म कार भ्लग चाहिँ पहिले गर्थेँ, तर त्यो गजब पडकास्ट हुन्थ्यो क्या है, त्यहाँ त डिप हुन्छ होला तपाईँहरूको त अति नै।
है। कस्तो राम्रो राम्रो कुराहरू आउने क्या। मलाई त्यो पन्त भाइले पनि त्यो प्लेनमा भन्दै हुन्थ्यो, दिदी कति मिठो मिठो सब्जेक्ट निकाल्नु हुँदो रहेछ, कस्तो असल असल कुराहरू, मलाई एकदम मन पर्यो, शान्ति लाग्यो, दिदी तपाईँ पोडकास्ट आफै गर्नु न भन्दै हुनुहुन्थ्यो हिजो मलाई, साँच्ची भन्नुभएको थियो।
ओके ओके, भान्जी चाहिँ कतिको जस्तो लाइफको सवालमा कतिको हुन्छ नि, अलिक गहिराइमा चिन्तन मनन गर्ने कुराहरूमा कतिको हुनुहुन्छ?
कसलाई हो यो प्रश्न?
तपाईँलाई नै हो।
ए भन्दा पनि लाइफ म इक्वेट गर्छु बाइबलसँग र दैनिकी मेरो बाइबल रिडिङदेखि लिएर प्रभुसँगको नजिकता नै मेरो लागि त्यो लाइफको त्यो डिप मिनिङ म त्यसमै खोज्छु।
ओके,
सो मेरो त्यही नै हुन्छ प्र्याक्टिस।
प्र्याक्टिस चाहिँ त्यसरी गर्नुहुन्छ।
हजुर
ओके, जस्तो अब मम्मीसँगको त्यो अघि हामीले अलिकति इमोसनल कनेक्सनको कुरा गऱ्यौँ भने तपाईँलाई पनि त्यस्तो लाग्छ कि एउटा छोरी मान्छेको चाहिँ त्यो एउटा हुन्छ नि आमासँगको भावनात्मक सम्बन्ध अलि बढी नै सामिप्यतामा हुन्छ अथवा त्यो नजिकमा हुन्छ?
हजुर, तर मलाई चाहिँ के लाग्छ भन्दा आमाले कसरी छोरीलाई हुर्काउँछ त्योमा पनि भर पर्छ।
ग्रेट,
किनकि हामीले देख्न सक्छौँ होइन, हाम्रो समाजमा कति इक्जाम्पल छ, आमा छोरी भन्दा बेसी आमा छोरा मिलेको हुनसक्छ, कतिजनाको त्यो रिलेसन नराम्रो पनि हुनसक्छ, तर मोस्टली सानैदेखि कसरी त्यो नानीलाई हुर्काएको छ र उसको के संस्कार दिएको छ भन्नेमा पनि भर पर्छ जस्तो लाग्छ।
true true true.
सो मेरो केसमा चाहिँ मलाई मम्मीले एकदमै धेरै काउन्सिल गर्दै आउनुभएको छ हरेक एजमा, र त्यो एउटा सामिप्यता, त्यो निकटता चाहिँ मम्मीसँग एकदम महसुस हुन्छ। सो त्यही भएर त्यो केही त्यति लुकाउनु पर्ने जस्तो पनि लाग्दैन, अनि धेरै ओपन फिल हुन्छ जस मम्मीसँग चाहिँ।
सबै कुराहरू सेयर हुन्छ डेफिनेटली होइन, more than a friend kind of होइन,
हजुर हजुर, यस,
हो
साथीभन्दा पनि माथि हो क्या तपाईँहरू, किनभने सबै कुराहरू सेयर हुन्छ।
हजुर,
कति कुरा साथीहरूसँग पनि मेबी सेयर हुँदैन होला, जुन कुरो चाहिँ आमा छोरी बिचमा चाहिँ डेफिनेटली सेयर हुन्छ।
मिल्दैन हो।
हो
दिदीलाई कतिको डर लाग्छ आफ्नो छोरी भोलि होइन अब विवाह गरेर जानुपर्ने हुन्छ, अघि अलिकति प्रसङ्ग पनि उ गर्नुभयो होइन, त्यो कुराले आमा छोरीलाई अलिकति अहिलेको भन्दा त केही हदसम्म टाढा बनाउँछ नि त।
नजिक धेरै पनि बनाउन सक्छ नि झन् अहिलेको भन्दा पनि के हो होइन, भन्न सकिन्न नि फेरि। यति माया गरिरहेको अब सानैदेखि आफ्नो मम्मीप्रति होइन साह्रै धेरै नतमस्तक छ नि त नानी।
अब अर्का घर जाँदाखेरि पनि त झन् धेरै मलाई वास्ता गर्ने पो हो कि, त्यस्तो पनि हुनसक्छ,
झन् बढेर जान पनि सक्छ, तर भौतिक दूरी त हुने भयो, फेरि भौतिक दूरी त कायम हुने भयो अलिकति।
झन् बढेर जानु पनि सक्छ। भौतिक दूरी हुन्छ त, त्यही भएर त अस्ति म डायलग दिँदै थिएँ त नि, त्यही भएर त मेरो मम्मीको लागि साथी मेरो ड्याडी, ड्याडी फेरि काहीँ नभएको ज्ञानी मायालु हुनुहुन्छ, हरेकपल्ट एकदम मनन गर्ने, एकदम केयर गर्ने, साह्रै बिचरा एकदम एकदम एकदम।
हो हो, गाइड गर्ने होइन। गजब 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 गजब। तैपनि अब जे होस्, उहाँले अब भान्जीको लागि सायद दिदीले सोचिराख्नु भयो होला, घर यति धेरै छ दिदीको काठमाडौँमा हुन्छ एउटा, जहाँ भए पनि ट्याक ट्याक होइन।
छैन क्या त्यो, कस्तो होला हेर्नु न, त्यो धेरै घर छैन कि खासमा, घर त्यो बेचेको चाहिँ याद नहुने, किन मात्र याद हुने, कस्तो बाटो।
दिदीको घर कहाँ कहाँ छ भनेर म आफै कन्फ्युज भइरहन्छु क्या काठमाडौँमा।
होइन त्यस्तो केही छैन मेरो, मैले जहाँ घर लिन्छु त्यहाँ बेच्छु, अर्कोमा लिन्छु, त्यो भएर धेरै देखाए मात्रै हो, भरे केही छैन।
नेपालको जे होस् धनी गायिका मध्येमा पर्नुहुन्छ दिदी। त्यो तपाईँको परिश्रमले कमाउनु भएको कुरा हो।
धनी त धनी, हृदयको धनी मात्रै हो, त्यस्तो धनी पनि होइन है बिचरा, कति नै फेरि आफूले आफूलाई बिचरा
कस्तो डराउनु भएको हो?
आफूलाई आफूलाई बिचरा भन्न सक्नुभयो अब त।
होइन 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 भने मतलब परमेश्वरले दिनुभयो साँच्चै हो। पहिला त खासै अब त्यस्तो साह्रो मसँग केही थिएन, यो गहिरो कुराहरू छ है। अब कति कुराहरूमा अर्थको अनर्थ भइजान्छ, soul to soul heart to heart बसेर कुरा गरे जस्तो हुँदैन। हामीहरूले यसरी यहाँ कति मिनिङफुल कुराहरू गरेर आउँछ, बाहिर जब तेस्रो पर्सन यो मिडियाले लान्छ बाहिर, त्यस पछाडि सोच्नेले बुझ्नेले कसरी लिन्छ, कसरी प्रवाह गर्छ, अर्कोलाई फेरि कसरी प्रवाह गर्छ, त्यो सबै कुराले खेल खेल्छ क्या। अनि त्यही भएको हुनाले पनि हो, हिजो त मसँग खासै म नाम ठुलो थियो, एकदम इज्जत ठुलो थियो, पैसा पनि दिनभरि राम्रै कमाउने मान्छे हो म, तर पनि मसँग केही थिएन होइन। अहिलेको मेहनत चाहिँ रङ ल्याएको छ भनौँ न। अहिलेको मेहनतमा चाहिँ जे होस् मेरो लागि कतिको कुराहरूको आवश्यकता छ, के के चाहिने हो, त्यो सबै कुराहरू पुरा गरिदिनु भएको छ।
र अब मैले तपाईँलाई चिन्दा र देख्दाखेरि चाहिँ हुन्छ नि, अब तपाईँ पनि एउटा अफकोर्स मान्छे हो, कहिलेकाहीँ दुःख त्यस्तो कुराहरू आउँछ होला तपाईँको लाइफमा पनि, तर तपाईँलाई जसरी स्टुडियोमा जली मुडमा देखिरहेको हुन्छु, हामीसँग गफ गर्दा होइन, मेबी फ्यामिलीसँग पनि छोरीसँग पनि जसरी जिस्किनुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन, त्यो अब यो बिहाइन्ड the camera पनि हाम्रो भइरहेको हुन्छ।
हजुर।
दिदीसँग मेरो लामो लामो आधी घन्टा गफ हुन्छ, कहिलेकाहीँ के कुरामा गफ गर्छौँ पनि थाहा हुँदैन होइन, जे होस् त्यो भइरहेको हुन्छ मजाले होइन।
हो हो हो। के कुरा गफै केही हुँदैन, गफ भइरहेको हुन्छ तर।
त्यो हिसाबले तपाईँ एकदम भित्रीबाटै खुसी हुनुहुन्छ क्या, that's what त्यो बाहिर निस्किन्छ नि त, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। हो
अन्तर्हृदयबाटै अन्तरात्माबाटै तपाईँ खुसी हुनुहुन्छ जस्तो लाग्छ क्या तपाईँको त्यो जली मुडहरू हेर्दाखेरि। अस्ति त्यो एउटा कुन चाहिँ गीत रेकर्ड गर्दा यस्तो नाच्यौँ हामी है, अनामनगरमै हाम्रो पदम राईजीको गीत बाटो घुमाउरो वाला क्या।
हो हो। बाटो घुमाउरो हो त नि है। कस्तो रमाइलो भएको थियो हो त। मलाई यहाँ अस्ट्रेलियामा अस्ति भर्खरै पर्थमा कार्यक्रम हुँदाखेरि पनि भिनाजुन ती हुनुहुन्थ्यो, अनि त्यतिखेर पनि हाम्रो अडियन्सबाट हाम्रो फ्यानहरू आएर ब्याक स्टेज आएर यस्तो खुसी भएर भन्नुभयो, तपाईँलाई गडको ग्रेस चाहिँ पूर्ण रूपले देखिएको छ, कस्तो ब्लेस्ड पर्सन, कस्तो धेरै काम, कस्तो धेरै नम्र, स्टेजमा सबै कुराहरू कस्तो देखिन्छ, अर्कै भाइब्स आउँछ भनेर भन्नुभयो कि उहाँहरूले। मलाई आँखाभरि आँसु पनि आयो होइन। अनि त्यही कुरा चाहिँ अहिले इन्डस्ट्रीमा मेरो नानीको लागि हाम्रो सर्जकहरूले, हाम्रो प्रियजनहरूले व्यक्त गर्नुहुन्छ, कति नम्र होला, कति साह्रो हामीलाई याद गर्ने, हाम्रो दुःखहरूलाई महसुस गरिदिने, आइया आथा पनि छैन, कस्तो राम्रो व्यवहार उहाँको भन्दाखेरि कस्तो शीतल लाग्छ नि आफूलाई। अनि अघि आउँदै गर्दा नि हाम्रो यस्तै गहिरो कुराहरू भयो है।
सधैँ गरिराख्नु चाहिँ गहिरो कुरा चाहिँ आउँछ अरे।
होइन, हामी जब गाडीमा सफर गर्छौँ होइन, जब हामी गाडीमा हुन्छौँ तब मामु छोरी मात्रै हुँदा त यस्तो गहिरो गहिरो कुराहरू, दुःखको पीडाको पनि एकदम भित्री अन्तर्हृदयका कुराहरू, यस्तो धेरै त्यस्ता कुराहरू मात्र हुन्छ है छोरो बाबु। टपिक चाहिँ खालि त्यस्तै निस्किने। अब कोही बाटोमा कोही अब माग्न आइरहनु भएको छ भने पनि केही कुरा छ भने दियो, त्यस पछाडि कुरा सुरु हुन्छ।
ए
अनि यस्तो गहिरो गहिरो कुराहरू हुन्छ कि साँच्चै त्यो हामीले क्यामेरा राख्यो भने त त्यो त एकदम लेसनेबलै हुन्छ लु साँच्चीकै।
हो हो हो, किन त्यस्तो भयो होला, त्यसको कारण खोतल्न थाल्नुहुन्छ होला अथवा त्यसको
त्यो कारण पनि भयो। अनि अब फर्दर के गर्ने त, कस्तो थियौँ होइन, कसरी आयौँ, अब के के गर्नुपर्छ, अरूको निम्ति के कतिको सद्भाव हृदयमा हुनुपर्छ, कस्तो खालको हामीले जीवन जिउनु पर्ने, यी धेरै यावत कुराहरू आउँछ भने गहिरो गहिरो गुप्तका कुराहरू आउने कि है, कस्तो आनन्द लाग्छ कुरा गर्दा ईश्वर बाबा।
फर्दर के ओके, अब तपाईँहरूले अहिले सहकार्य गर्नुभएको जुन गीत छ होइन, पहिलो हाँसो पहिलो बोल, अब यसलाई अलिकति चेन्ज पनि सायद टाइटलमा केही गर्नुभएको छ होला जस्तो लाग्छ मलाई। अलिकति हामी सुन्छौँ अब, जसमा चाहिँ भान्जीले अभिनय गर्नुभएको छ, हाम्रो जीवी चिरन साथी उहाँ पनि हुनुहुन्छ डेफिनेटली। एकछिनपछि उहाँको पनि यहाँ आगमन हुनेछ, उहाँलाई पनि डिरेक्टर साहब पनि हामीसँगै हुनुहुन्छ।
डाइरेक्टर साहब पनि हुनुहुन्छ।
म चिरन सरलाई एकैछिनपछि बोलाउँछु, तर त्योभन्दा अगाडि यहाँले त्यो गीत चाहिँ हाम्रो दर्शकको लागि सुनाउनु भयो भने अनि त्यो गीतको बारेमा पनि अलिकति हामी डेफिनेटली उहाँसँग कुराकानी गर्छौँ र अर्को हाम्रो एउटा सेगमेन्ट पनि छ, त्यसमा पनि हामी प्रवेश गर्छौँ, तर गीत सुन्छौँ अहिलेलाई चाहिँ।
हजुर हजुर, एकदम धन्यवाद। पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ, जीवनको रङ नै हरायो अचानक कहाँ।
हो, हाम्रो दादा पनि एकदमै, मेरो जेठा दाई पनि खुसीले क्या फुरुङ्ग हुनुभयो।
जेठालाल पुरै यो दिँदै हुनुहुन्छ।
दिदीको अब आवाजको जति तारिफ गरे पनि कम हुन्छ।
धेरै धन्यवाद।
You don't need music क्या दिदी, त्यो तपाईँलाई इन्स्ट्रुमेन्ट यताउति केही पनि चाहिँदैन। दिदीको चाहिँ आवाजमा साँच्चै त्यो सरस्वतीको बास छ भने जस्तो, त्यो कति भन्ने होइन, कति तारिफ गर्ने, जति गरे पनि कम हुन्छ दिदी साँच्चै
कति भयो तर यो आवाज, ये आवाज कि दुनियाँ की दोस्त भने जस्तै यो आवाज मैले मागेकै आवाज हो है, मागेकै आवाज हो।
है। ओके, साइडमा पनि मिठो बजाइदिनु भयो, धन्यवाद छ जीवी चिरन सरलाई।
बस। हजुर हजुर
ओके, अब यो गीतको बारेमा अलिकति दिदी कसरी सहकार्य भयो, जस्तो यो चाहिँ अब यो गीत एकदमै भाइरल गीत हो, तपाईँलाई डेफिनेटली थाहा छ होला होइन।
हजुर।
जस्तो अब यो गीतको सन्दर्भमा कतिपय विवादहरू पनि भए, छलफलहरू भए, डिस्कसनहरू भए होइन, तपाईँले थाहा पाउनु भएको थियो होला। सो अहिले यो गीत गरिरहँदाखेरि चाहिँ तपाईँले केही सोच्नुभयो कि सिधै होइन नो प्रब्लम गरौँ न, यो एउटा क्रिएसन हो भन्ने हिसाबले कि कसरी गर्नुभयो?
खासै भन्नुपर्दा चाहिँ मेरो कुरामा चाहिँ म अमेरिकामा थिएँ। यो गीतको मलाई रिक्वेस्ट आउँदाखेरि चाहिँ जीवी चिरन भाइले नै मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, दिदी यस्तो गीत छ, मिठो गीत भएको छ, हजुरले गाइदिनु पऱ्यो भन्नुभयो। अनि मैले यो गीत सुनेपछि मिठो लाग्यो मलाई। अनि मलाई यो विवाद यताउता मलाई केही पनि थाहा थिएन खासमै। म कस्तो खालको मान्छे हो भने सत्य कुरामा है, म चाहिँ कस्तो खालको मान्छे भने धेरै बाहिरको यो भइरहेको कुराहरू म दिमागमा मनमा राख्न चाहन्न क्या, म व्यस्त हुन चाहन्न, मेरो आफ्नै व्यस्तता छ।
ओके, हो हो
तपाईँले मेरो फेसबुक पेजहरूमा, मेरो आफ्नो इन्स्टाग्राम, टिकटक आदि इत्यादिमा नि हेर्न सक्नुहुन्छ। धेरै बाहिर कुराहरूमा म धेरै इन्क्लुड भएर म धेरै वाद विवादमा आउन चाहन्न। बाहिर कुराहरू धेरै म कुनै कुनै थाहा भइहाल्यो भने होला, नत्र भए चाहिँ म त्यति थाहा गर्न चाहन्न। म आफ्नै धुनमा, आफ्नै काममा, आफ्नै स्केड्युलमै प्याक हुन्छु। त्यो कारणले गर्दाखेरि मैले त्यही अनुसारले मेरो आइरहेको हुन्छ स्टेटसहरू पनि क्या। त्यही कारणले अब यो सानो चिप्स हुन्छ यहाँ,
हो, कति तनाव दिने।
कति थोक राख्नु के यसमा बिचरा। अनि जरुरी छैन कि सबै कुरा थाहा पाउनुपर्छ भन्ने जरुरी छैन। तपाईँलाई याद छ अब हाम्रो यो गाउँघरमा कति सुन्दर जीवन खासमै भन्नुपर्दा, ए कता के हुन लाग्छ अरे, कता मान्छे मारेर, कता के गरेर केही थाहा छैन, ढुक्क आफ्नै दिन दुनियाँ आफ्नै स्केड्युल हुन्छ, थकाहारा घरमा मिठो खाना खायो है, अर्ग्यानिक खाना खायो, चट्ट सुत्यो, मिठो निन्द्रा लाग्छ, औषधि खान पनि पर्दैन, कति आनन्द छ।
हो हो हो, पर्दैन।
त्यस्तै अब मेरो आफ्नो काम, अब म यो सेलिब्रिटी भएको, अब कलाकार भएको नाताले यो सामाजिक सञ्जाल चलाउनै पर्ने बाध्यता हो मेरो। होइन भनेदेखि चाहिँ मलाई यति पनि आउन चाहिँ मन लाग्दैन कि। अहिले मलाई धेरैले सोध्नुहुन्छ, तपाईँ धेरै एक्सपोज हुनुहुन्न दिदी, अचेल गीत गाउनु भएको छैन क्या? गीत त भरमार गाइरहेको छु, अब गइरहेको छ।
काम त भइरहेछ टन्नै।
अहिले भर्खर पनि हजुरको हप्ता दिनमै 7वटा गीत रिलिज भइसक्यो होइन। अब कुन चाहिँलाई आयो धन्यवाद शत्रु।
आफ्नै च्यानलबाट पनि आयो एउटा धन्यवादवाला।
अनि म धेरै जस्तो त्यो उसमा आइरहन चाहन्न अथवा धेरै म थाहा पाउन पनि चाहन्न कि खासै थाहा पाएर फाइदा पनि छैन होइन। अनि त्यो भएर अब दुई चारजना मान्छेको अगाडि सबै कुरो थाहा हुँदा ओ वाउ यो त खतरा जान्ने रहेछ भन्ने मात्रै हो, भरे त्यसले के त गर्दैन नि त।
गर्दैन।
थाहा पाउनु असलै कुरा हो, तर थाहा पाउनै पर्छ भन्ने जरुरी पनि छैन।
के थाहा पाउने भन्ने कुरा पनि हो होइन, राम्रो कुरा थाहा पाउने कि नराम्रो, विवादको कुरा हो कि सकारात्मक कुरा थाहा पाउने होइन।
सही हो, एकदम एकदम सही भन्नुभयो तपाईँले होइन। त्यही भएको हुनाले मलाई यो कुराहरू के पनि थाहा थिएन। अनि गीत सुन्दा राम्रो मिठो लाग्यो। अनि त्यस पछाडि हुन्छ रेकर्ड गरौँ, लामो गीत थियो, कति लामो गीत रहेछ बाबु यो त भने। अनि दिदी यो हजुर, अनि यो चाहिँ यसरी हामीले भिडियोहरू गर्दा नि यसरी गर्ने सोच छ भन्ने सोचमा मलाई सबै कुरा सेयर गर्नुभयो।
8.5 मिनटको छ।
अनि यो गीतमा चाहिँ हजुरकै छोरीलाई हामी प्रिफर गर्छौँ, उहाँलाई नै राख्नुपर्ने भयो भन्ने पनि सल्लाह भयो पछि। अनि के के सिनहरू कस्तो कस्तो हुन्छ सबै सल्लाहहरू भयो। अनि त्यसपछि हुन्छ भन्ने कुराहरू भयो, खुसी भएँ म पनि। गीत रेकर्ड भयो, सुनेको बडा मिठो लाग्यो आफूलाई पनि, कस्तो मिठो भएछ गीत त। अनि त्यसरी चाहिँ काम भएको हो यो। मलाई अरू कुराहरू त के पनि थाहा छैन।
ओके, र भिडियो हेर्नुभयो, भिडियो पनि गजबै लाग्यो हामी सबैलाई होइन।
हजुर हजुर।
भान्जीको काम एज अलवेज टप नच, एकदम दामी होइन, एक्सप्रेसनदेखि डान्सदेखि सबै कुराहरू।
अच्छा हजुर।
जीवी चिरणजीले पनि राम्रो गर्नुभएको छ डेफिनेटली।
अब यसको पार्ट 2 अर्को आउँछ अरे होइन। यसमा कति हाम्रो दर्शक श्रोताले कतिले चाहिँ प्रियजनहरूले भन्नुभएको छ यो स्टोरी खुलेन भन्ने भनिरहनु भएको छ, तर यो क्युरियोसिटी नै राखिदिनु भएको रहेछ क्या उहाँहरूले चाहिँ। डाइरेक्टर प्रोड्युसरहरूले हाम्रो कलाकारहरूले मलाई जानकारी दिएअनुसार चाहिँ मैले पनि भने यो कस्तो राम्रो त राम्रो भयो। फेरि हेर्नुहोस् है, सिडनीमा पनि हाम्रो बुलु गुरुङजीदेखि लिएर कतिजना आउनुहुन्थ्यो प्रियजनहरू, उहाँले हेरेर आँखाभरि आँसु पारेर आँखा न आँसु नै चुहाउनु भयो क्या उहाँले, गुजबम्प आयो हजुर।
यो गीत हेरेर? ओके ओके
अनि कस्तो माया लाग्दो रहेछ, तर यो किन यो कति सबै पुरा दिया भए हुन्थ्यो, अब पार्ट 2 कहिले आउँछ मलाई त एकदम त्यो क्युरियस भइसक्यो भन्नै भएको छ क्या उहाँहरूले।
ए ओके।
अनि यो पार्ट 2 हेर्नलाई उत्कट इच्छा होस् भनेर यसरी दिनुभएको अरे पनि भने मैले होइन। तर एउटै गीतमा रुने होइन, एक्सनका कुराहरूदेखि लिएर तपाईँको डान्सका कुराहरूदेखि लिएर तपाईँको त्यहाँ हरेक कुराको विधाको चाहिँ नि इन्क्लुड गरेको छ क्या, कस्तो राम्रो कुरा क्या त्यो हेर्नु त। अनि त्यो मलाई गजब लाग्यो। त्यस पछाडि त चेतन सापकोटाजी अब मेरो प्यारो साथी पनि हुनुहुन्छ होइन, उहाँले पनि एक्ट गर्नुभएको रहेछ, फेरि उहाँ हजुरको बाउ बनेर खेल्नु भएको रहेछ होइन। फेरि अनि उहाँले पनि कल गर्नुभयो, म सिडनीमा थिएँ क्या त्यतिखेर, कल गरेर भन्नुभयो क्या उहाँले, बाफ्रे के भएको त्यस्तो, हामी कतिजना अब कलाकारको उसमा ग्लिसरिन हाल्दा हाल्दा हैरान हुन्छ, आमामामा त्यो परितोषिकाको के हो त्यस्तो, त्यो यो आँखामा एउटा मेसिन फिट गराएको छ क्या हो, आँसु त जति बेला भन्यो त्यति बेला पटपटै आउँछ त के हो पनि भन्दै हुनुहुन्थ्यो। के सोच्ने होला है त्यो छोरीले, के सोच्ने होला, कसरी त्यो आँसु आउन सक्यो होला, कस्तो नेचुरल एक्टिङ, कस्तो खतरा रहेछ, कस्तो राम्रो हावभाव व्यवहार, कति सुन्दर, कति नम्र, यात्रीको कुराहरू साध्यै छैन, कस्तो छोरी जन्माएको, क्या खुसी लागेको मलाई त, मनमे लड्डु फुटा,
ओके। है।
मनमे लड्डु फुटा होइन। अनि हाम्रो डाइरेक्टर भाइले पनि कति सेयर गर्नु, मैले उहाँले फर्स्ट सेयर गर्दा थाहा भइहाल्यो कि मलाई, ठ्याक्क देखिहालेँ मैले, म बाहिर थिएँ, मैले त्यसमा पनि लाइक कमेन्ट गरेँ। उहाँले पनि भन्नुभयो कस्तो राम्रो व्यवहार, कति राम्रो सुन्दर ह्यात्तेरिका दिदी भन्ने कुरा। त्यतिखेर नि मेरो मन एकदम खुसीले गदगद भयो। अनि हाम्रो जीवी चिरण भाइले नै पनि कति साह्रो तारिफ गरेर मलाई आधा घन्टा एक घन्टा कुरा भयो हाम्रो फोनमा। म निकै धन्यवादी भएँ, मलाई साह्रै शान्ति लाग्यो। छोरीप्रति म धेरै एकदम गर्वको महसुस गरेको छु, छोरीप्रति म एकदम धेरै धन्यवाद। धन्यवाद हजुर।
यो चाहिँ राम्रो छ कि। परी के भन्नु छ यो प्रोजेक्टको बारेमा?
हजुर। हजुर
सो धेरै भइसकेको थियो मैले म्युजिक भिडियो नगरेको, अलमोस्ट 2 इयर्स
ए 2 इयर्स है,
भयो भयो भयो।
जति नै भयो।
भनेपछि थिएटर आफ्टर त्यो प्ले भयो, त्यसपछि चाहिँ थिएन अलमोस्ट।
थिएटर पछि चाहिँ थिएन। हजुर, त्यो प्रोजेक्टहरू के नमिल्ने के नमिल्ने भइरहेको थियो। तर यो प्रोजेक्ट मा चाहिँ मैले उहाँहरूसँग कुरा गरेको होइन, मम्मीले नै मसँग कुरा गर्नुभयो। सो उहाँले राम्रो छ भनेर भन्नुभयो अनि हामीले गऱ्यौँ। तर यो सहकार्यमा चाहिँ एकदमै राम्रो डिरेक्टरदेखि लिएर मेरो को एक्टर्सदेखि लिएर टिम सबैजनाको एकदमै राम्रो साथ मैले पाएँ। उहाँहरूले जसरी मेरो केयर गर्नुभयो त्यो सेटमा र मलाई हौसला दिनुभयो, त्यो पनि एकदमै राम्रो लाग्यो। र मेनली चाहिँ चेतन अङ्कल मेरो बाबा बनेर खेल्नु भएको थियो र त्यतिखेर मलाई भन्नुभएको थियो जीबीजीले, उहाँलाई फोन गर्दाखेरि चाहिँ ए अन्जु पन्तको छोरी हुनुहुन्छ भनेर भन्दाखेरि ए छोरी मेरो पनि छोरी हो नि, कहाँ अन्जुको मात्र छोरी हो भनेर भन्नुभएको छ।
है, वाउ।
सो सानैदेखि हामी एकदमै नजिक भएको हुनाले एकदम कम्फर्टेबल पनि भयो र एकदम हजुर
सानोदेखि देखा हो नि त। हामीहरू सबैजना साथीभाइहरू अनि सानो नानीदेखि देखाउँ त बच्चा अन्त
है।
एकदमै खुसी पनि लाग्यो क्या मलाई त्यो सेटमा अब सँगै काम गर्नु पाउँदाखेरि एकदमै खुसी पनि लाग्यो।
उहाँ फेरि मायालु मान्छे पनि हो होइन, हृदयमा केही छैन बिचरा चेतनजी।
हजुर, सो एकदमै राम्रो काम भयो। एन्डमा रिजल्टहरू यहाँहरूले देखि नै सक्नुभयो र एकदमै रमाइलो पनि भयो र अब सेकेन्ड पार्ट पनि आउँदैछ, अझै कति स्टोरीहरू खुल्न बाँकी छ।
खुल्छ।
सो त्यसमा पनि हजुरहरूले सेकेन्ड पार्ट हेर्नुभएपछि अझै क्लियर हुनुहुन्छ होला।
मेबी सेकेन्ड पार्ट पनि सुट चाहिँ भइसक्यो होला, त्यो रिलिज हुनु मात्रै बाँकी हो कि सुट पनि बाँकी नै छ त्यो?
सुट भइसकेको हो, बट अब कुरा अनुसार चाहिँ क्लाइम्याक्स चेन्ज भएको यताउति कुराहरू छ होइन, सो
अझै फेरि के के थप।
अहिले भन्नुहुन्छ?
त्योमा पनि अब अहिले डिस्कसन भइरह होला। So maybe I don't know.
Okay okay.
हजुर।
अब भान्जीलाई धेरै धन्यवाद, दिदीलाई अफकोर्स सधैँ धन्यवाद, सधैँ दिदीको आशीर्वाद प्राप्त भइ नै रहेको छ। अब अलिकति मलाई त्यो तपाईँको त्यो गीतले भन्न खोजेको जुन अब यो गीत बाहेकको तपाईँको जुन पर्सनल च्यानलमा आएको थियो, शत्रुलाई पनि धन्यवाद भनेर भन्नुभएको थियो होइन, यो त बहुतै खतरा कुरा आयो क्या, शत्रुलाई त मान्छेले त होइन लखेट्ने त्यस्तो पो हुन्छ त, कहाँ धन्यवाद भन्ने, यो कसरी आयो दिदी, यो यसको थिम के हो, के भन्न खोज्नु भएको हो?
कस्तो मिठो, सही हो। हजुर, म अमेरिकामै थिएँ त्यतिखेर यो गीत मलाई एकदम हृदयमा छोयो। मलाई आफैलाई त्यो दिमागमा आउँदै गर्दा यो संसार यति धेरै क्रूर, यति धेरै प्रेमरहित किन भयो, मलाई प्रश्नहरू धेरै आउन थाल्यो क्या। गीतहरू पनि त्यस्तै त्यस्तै आइरहेछ सबै, फिल्महरू पनि खालि मार्ने काट्ने बदला, धारा किटाई, छटपटाहट, कति धेरै एफर्ट लाउनु के हेत्तेरीका बिचरा। एउटा जुनी है कति भरिएको लोला न त हो हामी, भरिएको लोलालाई कति सम्हालेर राख्नुपर्छ। अलिकति छुस्सो भयो भने बल्ल पानी जान्छ, फिस्से गइजान्छ, त्यस्तै हो हामी पनि। एउटा धन्यवाद भन्न नसक्ने, माफ गर्न सही, सरी भन्न नसक्ने, thank you भन्न नसक्ने होइन, एप्रिसिएसनका कुराहरू, त्यो कुराहरू नभएको कारणले गर्दाखेरि यो संसारै कस्तो खालको भइसक्यो क्या। धेरै मेरो मनमा पीडा भयो अनि मलाई लेख्न मन लाग्यो अनि मैले लेखेँ। अनि टेनेसीमा थिएँ त्यतिखेर, अनि न्यासभिल टेनेसीमा त्यतिखेर लेखेको मैले। अनि यो चाहिँ कस्तो भनेदेखि अब गीतहरू पनि दारा किटाइका कुराहरू, शराबका कुराहरू एकदम हुन्छ नि, तँलाई चाहिँ म भेटेँ भनेदेखि तँलाई म काटी दिन्छु, मारि दिन्छु, अथवा तेरो आँखाको त म गुच्चा खेल्छु, दाँतको बदला दाँत, हातको बदला हात, आँखाको बदला आँखा, रगतको बदला रगत भन्ने खालको जमाना आयो क्या। त्यसले त मलाई यति धेरै मेरो हृदय दुखायो, मलाई पीडा भयो। अनि मैले यो गीत लेखेको, धन्यवाद शत्रु, यो ख्याति यो शिखर पाएँ मैले तिम्रै कारण, तिमीलाई धन्यवाद है। हो, तिमीले मलाई पीडा दियो, चोट दियो, अब प्रिभियस लाइफमा मलाई पनि गाह्रो भएको थियो, यस्ता यस्ता मेरा घटनाहरू छन्, कैयन छन्, अब देशका कुराहरू भनौँ, जातिका कुराहरू भनौँ, धेरै कुराहरू छन् त। तर त्यहाँनिर धन्यवाद एउटा शब्दले कति ठुलो पोजिटिभ भाइब्स दिन्छ, सरी है, माफ गर्नुहोस् है भन्ने कुराले कति ठुलो भाइब्स दिन्छ। रिसेन्ट हेर्नु न, भर्खरै एउटा रङ नम्बरले कत्रो घटना घट्यो नि, त्यो एकदम ठुलो घटनाहरू भएको हुनाले मसम्म आइपुगेन, तर मलाई घटनाहरूको बारेमा पनि त्यति चाल हुँदैन, सबैतिर चर्चा परिचर्चा भएपछि आउँछ होइन।
हो त हो।
त्यो थाहा पाउनु पनि मेरो लागि एकदम गाह्रो कुरा हो क्या। म त्यस्तो कुराहरू थाहा पाएँ भने अथवा कुनै फिल्म हेर्दाखेरि कुनै क्यारेक्टरहरूमा त्यस्तो दुःख पाएको, पीडा पाएको थाहा पाएँ भनेदेखि त्यो कुराले पनि मलाई यस्तै लाइफ कति मान्छेहरूको छ, मैले यस्तो बारेमा के गर्न सक्छु भन्दा म उपवास बस्छु, प्रार्थना गर्छु, रुन्छु धेरै होइन। त्यो भएको हुनाले धन्यवाद शत्रु, शत्रुलाई धन्यवाद। अनि त्यहाँ मैले अन्तरा अन्तरामा के लेखेको छु भन्दाखेरि, जति तिमीले मेरो निन्दा गर्यौ त्यति नै मेरो चिन्ता बढ्यो, जति तिमीले मेरो निन्दा गर्यौ त्यति नै मेरो चिन्ता बढ्यो, तिमीले मेरो निम्ति खनेको खाडलमा तिमी आफै पर्यौ नि त। त्यो मलाई चिन्ता थियो नि त। तिमी त्यति साह्रो तिमी आफूले आफूलाई जलाएर आफूले आफूलाई दुःख दिएर पीडा दिएर मेरो निम्ति किन यति धेरै गर्छौ, त्यसो नगर, तिम्रो लागि त्यो धेरै घातक हुन्छ। अनि त्यसले मलाई त केही गर्दैन, तर तिमीलाई गाह्रो हुन्छ। तिमी पनि प्रफुल्लित भएको, हाँसेको खेलेको जीवन जिएको हेर्न चाहन्छु म, किन रिस राग भन्ने कुराहरू चाहिँ मलाई लागेर मैले त्यो गीत लेखेको। अनि अन्जु पन्त अफिसियल युट्युब च्यानलमै छ, हेर्नुहोला। अनि तिम्रो हाँसो पहिलो हाँसो पहिलो बोल, यो गीत चाहिँ एकदम हजुरहरूले हृदयमा राख्नु भएको छ। यो गीत चाहिँ जीवी चिरन उहाँकै च्यानलमा रहेको छ, मैले कतिचोटि भनि पनि सकेको छु। अरू धेरै गीतहरू, कुम्भ चलचित्रको गीत पनि आयो, सधैँ तिम्रो मुस्कानमा पाऊँ, यो गीत यति मिठो छ।
अब आफ्नै गीतबाट आफ्नै गीत कम्पिटिसन भयो हुनाले कुन गीतलाई समय दिने भन्ने, बच्चा धेर पाएपछि कुन बच्चालाई समय दिने भने जस्तै भइरहेछ कि भला, जहिले पनि त्यस्तै हुन्छ मेरो होइन। अनि त्यही भएको हुनाले अब अस्ति लास्ट टाइम पनि पर्खाइको माया दिलमा तिम्रो छाया यो गीतमा फेरि अर्को हाम्रो उसको के अरे रोशन भाइको गीत जुध्यो फेरि होइन, रोशन भाइको गीत पनि जुद्धेर फेरि त्यही गीतसँग त्यो गीत अर्को हाबी भइदियो, फेरि आफ्नै गीतसँग आफ्नै गीत हाबी भइदिने होइन। अनि त्यो भएको हुनाले अहिले पनि यो चरणमा पनि अर्को प्रमोद भाइसँग, प्रमोद खरेल भाइसँग मेरो डुएट गीत अघि अस्ति भर्खरै रिलिज भएको थियो, त्यो पनि त्यसलाई पनि मैले धेरै समय दिन पाएको छैन। सबै सर्जकहरूप्रति आभारी छु, धन्यवादी छु। धन्यवाद शत्रु धन्यवाद, धन्यवाद शत्रु धन्यवाद। यो हजुरहरूले युट्युबमा गएर हेर्नु होला है प्लिज, मन पऱ्यो भने सेयर गर्नु होला।
ओके, गजब छ।
हजुर, बिबी अनुरागीजीले कम्पोजिसन गर्नुभएको छ है यो गीतमा चाहिँ, लेख्नु चाहिँ
सो भान्जीलाई ओके, भान्जीलाई thank you so much for your time. अब चाहिँ हामी जीवी चिरनजीलाई जोरदार तालीका साथमा हामी यो स्थानमा बोलाउन चाहन्छौँ। भान्जीले पनि ताली बजाइदिनु होला एकचोटि, जोरदार ताली।
नमस्ते बाबु, नमस्ते। ल स्वागत छ है तपाईँलाई।
Thank you दिदी।
सन्चै हुनुहुन्छ तपाईँ?
एकदम ठिक छ, अलिअलि रुगाखोकी सामान्य।
ओके।
लागिरहेछ
तपाईँसँगको इन्ट्रेस्टिङ चाहिँ के छ भने तपाईँ पनि सायद मलाई लाग्छ मिडियामै हुनुहुन्थ्यो तपाईँ, एक्कासी तपाईँ चाहिँ कलाकारितामा मोडलिङमा होइन हाम फालेर यति धेरै म्युजिक भिडियोज तपाईँले प्रड्युस पनि गर्नुभयो, यति धेरैमा तपाईँले अभिनय पनि गर्नुभयो।
ए
अघि तपाईँको च्यानल यसो सरर भिजिट गर्दाखेरि ओहो सबै तपाईँकै भिडियोहरू मात्रै रहेछ, मिलियन मिलियन गएका भिडियोहरू के।
हो नि। फेरि सब्सक्राइब हेर्नु न कति छ,
सब्सक्राइबर्स पनि मिलियन प्लस छ तपाईँको होइन?
तर यता यो म्युजिक भिडियो भन्दा पनि मैले पहिला मिडिया जसलाई कन्टिन्यू गरिरहेको थिएँ त्यो कन्टिन्यू गरेको भए त बरु 50 लाख पुग्थ्यो होला कि सब्सक्राइब।
हजुर
यताबाट अलिक गाह्रो रहेछ।
है।
हो
हो, गीतबाट गाह्रो छ।
गीतबाट गाह्रो तर होइन, अब डेली आउने भएन नि त गीतबाट होइन, कन्टेन्टहरू अब लगानी बढी।
सब्सक्राइब बढाउनु। हो, लगानी बढी, रिटर्न कम।
मेहनत ज्यादा होइन, मेहनत ज्यादा।
हो,
भनेपछि तपाईँलाई पछुतो त छैन त्यता गएकोमा
अलिअलि पछुतो छ।
अब गइहाल्यो है।
आइहाल्यो, निरन्तरता दिनै पर्यो।
होइन? फेरि माया पनि छ होला नि त होइन र, यत्रो काम गर्नुभएको छ अफकोर्स होइन।
हो
अब अन्जु दिदीहरूसँग सहकार्य गर्दै हुनुहुन्छ होइन, अरू धेरै राम्रा राम्रा कलाकारसँग सहकार्य गरिराख्नु भएको छ भनेपछि माया पनि पाइराख्नु भयो होला डेफिनेटली।
हो हो।
र अब अलिअलि लगानी पनि छ, आम्दानी पनि छ, सबै छ। फेरि
पहिला मिडियामा हुँदा पनि माया एकदमै दिनुभएको हो, तर त्यो विधा छोडेर अर्को विधामा आउँदा पनि जुन माया पाएँ त्यसको लागि धन्यवाद।
दिदीलाई थाहा थियो उहाँ पहिले मिडियामा पनि हुनुहुन्थ्यो प्रश्नकर्ताको रूपमा, यस्तो केही?
त्यति बेला म अलिक दुब्लो पातलो थिएँ, दिदीले त्यो मान्छे र यो मान्छे एउटै भन्ने थाहा पाउनु भएन। अलिक सानो पनि थिएँ म।
तर भन्नुभयो उहाँले मलाई, म पनि मिडियामा थिएँ नि दिदी भन्नुभएपछि ए अनि मलाई खुसी लाग्यो।
ओके।
जस तपाईँले यतापट्टि छलाङ मार्नुभएछ, यति सुन्दर बनाइरहनु भएको छ होइन, एउटा आजीवन एउटा दस्तावेज पनि बस्यो नि त, अनि त्यो राम्रो भयो। हिजोको दिनमा त्यता पनि पोख्त हुनुहुन्थ्यो, यता पनि आउनुभयो, सुन्दर हो नि यो कुराहरू, ठिक छ नि, खुसी लाग्यो मलाई।
ओके। कस्तो भइरहेछ त तपाईँको यो मोडलिङको करियर या एक्टिङको करियर चाहिँ?
जस राम्रै चलिरहेछ, के भन्ने। बिचमा चाहिँ अलिकति बिचमा म अलिक डिस्टर्ब थिएँ, त्यो भएर ब्रेक बस्नु पऱ्यो 5-6 महिनादेखि।
होइन तपाईँ? ओके ओके
अनि यही गीतपछि म कमब्याक भएको फेरि म्युजिक भिडियोमा।
ओके।
सायद यो गीत नभएको भइदिए म म्युजिक भिडियोमा फर्किन अलिक गाह्रो पनि थियो होला। म अब आउँदिनँ, म स्टप हुन्छु भनेर स्टप भएर बसिसकेको थिएँ।
के चिजले तपाईँलाई डिस्टर्ब गर्यो?
मेरो पर्सनल केही कुराहरू थियो, पारिवारिक होइन,
पारिवारिक कुराहरू? ए व्यक्तिगत जीवनका कुराहरू जुन चाहिँ अहिले सेयर गर्न त्यति उचित नहोला।
व्यक्तिगत। अब त सकिसक्यो।
अब तपाईँले पनि धन्यवाद शत्रु भन्ने कुरा हो।
धन्यवाद शत्रुलाई।
शत्रुहरूबाट तपाईँ होइन?
शत्रुहरू
शत्रु होइन, मित्रै हो, तर त्यो मित्र नै शत्रु बन्न पुग्यो। अब त्यही भनौँ, शत्रु नै भयो,
अब लास्टमा शत्रु नै त भयो नि त। तर एउटा कुरा चाहिँ यो संसारमा शत्रु कोही पनि छैन है।
छैन।
त्यो समय परिस्थिति अथवा अर्को एउटा यस्तो एउटा नेगेटिभ भाइब्स हुन्छ, त्यसले चाहिँ मान्छेलाई चलाउने हो। त्यसले चलाउन्जेलसम्म मान्छेलाई थाहा हुँदैन क्या। जब त्यसले छोडेर जान्छ अनि त्यतिखेर चाहिँ ला म त एक्लै परेँ, अघि त निकै थिएँ जस्तो लाग्छ। त्यो हो, त्यो भएर रिस गर्नु केही उचित छैन खास।
छैन, गुनासो राख्न पनि आवश्यकता छैन।
ओके।
छैन छैन छैन।
जीबीजी, अब जस्तो तपाईँले जे गरिराख्नु भएको छ भनेपछि त्यो कन्टिन्युटी त हुन्छ होइन आगामी दिनमा होइन?
हुन्छ।
तपाईँले किनभने मिडिया फिल्ड छोडेर यता गइराख्नु भएको छ, फेरि त्यो पनि छोड्नुभयो भने what next भन्ने होला फेरि।
अब बिस्तारै बिस्तारै उहाँ फिल्मतिर लम्किनुहुन्छ होला,
त्यस्तो देखिँदैछ है।
अब दिदीको आशीर्वाद लागोस्।
किनभने होइन अब कस्तो चलचित्रकै भाइब्स आउने भिडियोहरू पुरा बनाउनु हुँदो रहेछ क्या उहाँहरूले, कस्तो राम्रो लाग्यो।
हो हो, सर्ट मुभी जस्तो नै छ उहाँको जति पनि म्युजिक भिडियोज होइन, मैले पनि धेरै हेरेको छु नि उहाँको होइन, जति पनि हेरेको छु त्यसमा चाहिँ कथा छ त्यसमा होइन, अनि त्यो अलिकति मुभीको भाइब्स आउँछ क्या दिदी।
हो हो, कथा छ, हो त्यही त त्यही त। क्वालिटेड क्वालिटेड पनि छ फेरि है।
यसमा त डान्स पनि छ फेरि कथासँगै।
ओहो, यो त स्याड सङमा डान्स किन आयो भन्ने पनि
ओके, तपाईँको
कमेन्ट एकदम धेरै आइरहेछ,
कमेन्ट आइरहेको थियो।
ए
त्यही भएर भनेको।
ओके,
त्यसले पनि एकदम त्यो एउटा खालको भाइरल भइरहेछ क्या त्यो डान्सको स्टेपहरू
तर त्यो उसम्म त्यो स्टोरी वाइज बगेको छ त्यो खासमा।
छ। फेरि स्टोरी मात्र किन गीतै लामो होइन, भिडियोको स्टोरी मात्रै कुरो बकिरहँदा पनि बोरिङ हुनसक्थ्यो नि त। बिचमा ठ्याक्क परितोष एकाजीको डान्स आयो, त्यसले फेरि अर्कै खालको टेस्ट पनि थपिदियो।
हो, अलिक फरक डेफिनेटली भयो। सो तपाईँले चाहिँ यो गीतलाई किन चुज गर्नुभयो? अघि मैले अन्जु दिदीलाई नै सोधेको प्रश्न कि केही विवाद पनि थिए, अब यो एआईले सृजना गरेको भन्ने पनि थियो, कतिपयले आफैले आएर दाबी पनि गर्नुभयो, मेरोमा आएर साथीहरूले दाबी गर्नुभयो, उहाँहरू बिच पनि केही विवादहरू पनि थिए होइन।
हजुरकैमा आएर दाबी गर्नुभयो कतिले भयो
अनि अहिले फेरि तपाईँले यो गीतलाई बाहिर ल्याइराख्नु भएको छ।
आधिकारिक हिसाबले।
हजुर।
यस्तो थियो यो जुन टाइममा म ब्रेक बसिरहेको थिएँ, अब म्युजिक भिडियो गर्दैन भनेर बसिरहँदा चाहिँ मेरो एकजना प्रिय भाइ हुनुहुन्छ, सबैले चिन्नुभएको अहिलेको लोकप्रिय हास्य कलाकार, comedy artist, versatile comedian Sundar Khanal भाइ।
ए ओके।
सुन्दरले एक दिन चाहिँ मलाई बिहान मर्निङमा कल गरे, दाइ तपाईँलाई एकदम सुहाउने खालको एउटा गीत आइरहेको छ टिकटकमा, कुन भनेको पहिलो आँसु पहिलो बोली सुनिरहेको थिएँ, तर गर्न मन थिएन। 2-3 दिनसम्म उसले रिक्वेस्ट गरिसकेपछि बल्ल यो गीत गरेको, सुन्दरको कारणले हो यो, मेरो प्लान होइन।
ए Okay okay.
अनि सुन्दरले ल गरौँ भनेपछि हामीले पहिलो हाँसो पहिलो बोली भनेर रिलिज गऱ्यौँ सुरुमा, तर त्यसको चाहिँ कम्पोज चेन्ज थियो, लिरिक्स चेन्ज थियो। पछि कुरा हुँदै जाँदाखेरि भावनजीसँग भेट भयो, अनि एउटा खालको समझदारी भयो, ल यो गीतलाई चाहिँ हामी हाम्रै कम्पनीले ह्यान्डल गर्ने भनिसकेपछि त्यसरी गरियो, अरू त्यस्तो केही छैन।
ओके, यसको अब यसको फुल राइट्स तपाईँले नै लिएर,
हाम्रै कम्पनीमा नै छ।
तर फेरि यो गीत त धेरैजनाले गाउनुभयो नि।
अब यस्तो छ, किन डिस्टर्ब गर्ने अरूलाई भनेर हो होइन। अब ठिक छ, जे छ जसले गाउनुभयो, नभए त हामीले कपिराइट हान्न सकिन्थ्यो, स्ट्राइक हानेरै उडाउन सकिन्थ्यो, तर ठिक छ ल यो नगरौँ भनेर छोडिदिएको।
ओके, अरूले पनि त्यही गर्नुभएको छ, गर्नु पाउनुभयो भनेपछि होइन
अँ ठिक छ। तर आधिकारिक त दिदीकै हो नि, दिदीको आयो नि त।
दिदीलाई? अनि दिदीको आएपछि दिदीको आधिकारिक भयो र तपाईँले स्रष्टाहरू, कम्पोजर, लिरिसिस्टको पनि सायद त्यसमा नाम इन्क्लुड गर्नुभएको हिसाबले तपाईँहरू अथेन्टिक।
अब धेरै विवाद नगरौँ भन्ने भयो क्या मेरो चाहिँ। अब जे छ जे ठिक छ सबैको चित्त बुझाइदिउँ भन्ने वेबाट त्यसरी अगाडि बढ्यो।
तर यो एआईको सम्बन्धमा चाहिँ अहिले जुन कुरा भयो त्यो अनुसारले पछिल्लो समयमा अलिअलि सुन्न त आएको छ मलाई पनि।
हो
एआईको कुरामा चाहिँ नि अब यो देखिने तरिकाले भयो होला, थाहा छैन मलाई, त्यो चाहिँ म चाहिँ जान्दिनँ।
हो
तर तपाईँले यसो याद गर्नुभएको छ हाम्रो छिमेकी राष्ट्रहरूमा पनि पहिल्यै उहाँहरू त एकदम सिन्सियर यस्तो कुराहरूमा एकदम धेरै बढी नै चाह भएको मान्छेहरू, इभन नेपालमा पनि कति सर्जकहरूले एआई युज गरेर धेरै अगाडिदेखि नै यो एआई सुरु भएदेखिकै त्यसको छनक छ क्या, त्यो चाहिँ स्लाइटली त्यो थाहा नहुने तरिकाले आए, त्यो भएर मान्छेले त्यसमा प्रश्न उठाउन सकेन किन थाहै भएन।
छ छ छ हो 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 हो
अब अहिले चाहिँ छ्यापछ्याप्ती सबैलाई पहिला पहिला फेसबुक सुरु सुरुमा आउँदाखेरि कतिले जानेको बुझेकोले अघि चलाइसकेका थिए, अब पछि युट्युब नै पनि यो टिकटक सबै त्यसरी आयो नि त।
युट्युब नै पनि
हो
अनि त्यस्तै हो हाम्रो छिमेकी राष्ट्रहरूमा हृदय हृदयमा बसेका गीतहरू मिठा मिठा आवाजहरूले गाइदियो नि त, तर त्यो चाहिँ एआईबाट भएको थियो। त्यस्ता केस कति छ।
हो हो
त्यस कारण हाम्रोमा चाहिँ अब धेरै एकले अर्कालाई टोकस्ने भन्दा पनि यसलाई चाहिँ प्रविधिलाई एक्सेप्ट गर्दै त्यो पनि एउटा राम्रो माध्यम हो है, होइन?
प्रविधिलाई एक्सेप्ट गर्दै त्योसँग समझदारी
हो हो
प्रविधिलाई पनि लिने, अब मान्छे जस्तो त प्रविधि कहिले पनि हुन सक्दैन, तर पनि आएको आशीर्वाद, आशिष भन्छु क्या म यसलाई चाहिँ, आशिषलाई आफूले लिन जान्यो भने फलदायी वरदान हुन्छ, नत्र भए लिन जानिएन भनेदेखि श्राप पनि हुनसक्छ।
हुँदैन।
त्यही कारणले सामाजिक सञ्जाल अथवा जति पनि अब भोलि त के के आउँछ के के आउँछ, अपडेट हुने मान्छेहरूले त
हो
हो,
थाहा भइहाल्छ नि।
हो त।
त्यही कारणले गीत असाध्यै राम्रो बनेको छ। अब त्यही अब म हिजो एयरपोर्ट आउँदै गरेर सिडनीबाट ट्याक्कै एयरपोर्ट आउँदै गर्दाखेरि पनि पुरा गीत सुनेको, यो साह्रै मिठो लाग्यो मलाई पनि। मिठो भएछ गीत, लामो भए पनि कस्तो मिठो भयो क्या,
हो दिदीले होइन, त्यो गीत सकेकै थाहा हुँदैन, झन् दिदीको आवाज भएर पनि होला।
थाहै नहुँदो रहेछ हो भने
दिदीले निकै मिठो त्यति बेला हतार हतार भयो, युएसमै गाउनु भएको दिदीले। फेरि मलाई छिटो
ए युएसमा रेकर्ड गर्नुभयो त?
युएसमा।
चाहियो भनिरहेको थिएँ, किनकि यो गीत रिलिज गर्न ढिलो भयो, तर यो रेकर्ड भएको चाहिँ 3 महिना भइसक्यो।
ओके।
हजुर हो नि, हो नि।
भयो।
कस्तो राम्रोसँग भाइ एकदम मलाई राम्रो लाग्यो, नम्र हुनुहुन्छ, कति राम्रोसँग है ह्यान्डल गर्ने त्यो कुरालाई हुन्छ नि, रस नगरिकन के यस्तो उस्तो त्यस्तो पनि होइन, एकदम मजाले मैले दिएको सजेसनहरूलाई पनि हो र दिदी, हुन्छ दिदी भन्ने, हाँसो पनि कति मिठो होइन।
Thank you दिदी।
मजाले हो, फोनमा बोल्दाखेरि पनि कस्तो माया लाग्दो क्या मलाई त, के एकदम माया लागेर क्या।
छैन दिदी,
अनि म पहिला मिडियामा थिएँ नि दिदी भन्नुभयो, खुसी लाग्यो मलाई।
एक दिन भनेको थियो।
अनि त्यही भएर आएका यी प्रविधिहरूलाई हामीले तैँछाड मैछाड भन्दा पनि यदि यस्तै हो भने पनि हामीले नगरौँ, राम्रा चिजहरूलाई एप्रिसिएट गर्दै जाउँ, अझ स्याबासी दिँदै जाउँ होइन। हरेक देशमा यो प्रयोग भएको छ, हरेक अहिले पछिल्लो समयमा त अधिकांश गीतहरू चलचित्र लगायतका अधिकांश गीतहरूमा यो प्रविधि युज भएर आएको छ।
भएको छ, भएको छ।
त्यही कारणले यसलाई धेरै ठुलो रूप नलिँदा नि हुन्छ।
प्रविधिसँग लड्ने भन्दा पनि मिलेर अगाडि बढ्नु पऱ्यो होइन, त्यही
बस त्यही नै हो, होइन
हो, प्रविधिले चाहिँ हामीलाई कतिपय कुराहरूमा गाइड पनि गराउन सक्छ होइन, त्यो राम्रो हो त्यसमा।
गर्छ
तर अब त्यो के भन्छ, भावना पक्कै पनि हराउनु हुँदैन।
भएन।
त्यो कुरालाई चाहिँ स्रष्टा सर्जकहरूले र तपाईँहरू जस्तो मानिसले चाहिँ जोड दिनुपर्छ र जोड दिइ नै राख्नु भएको छ होइन।
हो,
यसमा पनि केही चेन्जेसहरू ल्याउनु भएको छ होइन, किनभने यो
शब्दहरूलाई हामीले जस्तो शब्द बिग्रिरहेको थियो अगाडि, हामीले सुधारेका छौँ शब्दहरू।
हो शब्दहरू सुध्रिएका छन्।
कामहरू हाम्रो सर्जकहरूले पनि गर्नुभएको छ।
हो, त्यही त, हाम्रो जस्तो लाइभ म्युजिकहरू सबै नै फेरि यो त हजुर
हो, अझ एउटा चिज थाहा छैन धेरैलाई, यसको चाहिँ लिरिक्स सुधार्ने क्रममा चाहिँ हाम्रो कोसिस छेत्री दाइले ठुलो भूमिका निभाउनु भएको छ।
कोसिस भाइ आफै कलाकार एक्टर पनि हुनुहुन्छ,
ए कलाकार हो,
राइट, त्यो लिरिक्सहरू चाहिँ सुधार्नमा चाहिँ दाइको हात छ।
कति राम्रो त्यो भाइ फेरि आमामामा एकदम सुन्दर, एकदम राम्रो।
ए ओके, धेरैको कन्ट्रिब्युसन्स।
म्युजिकमा पनि त्यस्तै छ होइन।
हो, गर्नुहुन्छ।
म्युजिक पनि उहाँले राम्रो गर्नुहुन्छ नि, कोसिसजीले मुभी पनि खेल्नु भएको थियो अस्ति नै।
हो,
ओके, जीवी चिरनजी, अब के छ तपाईँको नेक्स्ट चाहिँ?
नेक्स्ट अब यसकै पार्ट आउँदैछ, दिदीको पनि आवाज हुन्छ त्यसमा हुन चाहिँ, अनि सुरेश लामाजीको आवाजमा स्टार्ट हुन्छ।
पार्ट 2 आउँदैछ। सुरेशजीको अहिले थोरै लास्टमा सुनिँदो रहेछ होइन।
थोरै गिफ्ट दिएको, थोरै
ओके, अब फेरि त्यसमा पनि दिदीको पनि आउँछ।
दिदीको नि आउँछ, अझ लामो आउन सक्छ यसपटक।
ओके, इतिहासकै लामो गीत गाउनुभयो के हो दिदी?
यो त आधुनिक गीतमा सबभन्दा लामो होला यदि।
अब नबिर्से यो होला, तर नबिर्से तिमीलाई नि 8 मिनट कति छ नि त,
ए
ए
तपाईँ कुरा गर्नुहुन्छ त्यसमा कहाँ गयो, बिर्सै नसक्ने गजल छ नि त त्यहाँ।
त्यसो भए त्यसको रेकर्ड ब्रेक गर्नलाई पनि फेरि रि-रेकर्ड गर्नु पर्यो।
अब गजलको विधामा त कोसे ढुङ्गा हो नि त गजलमा त हाम्रो
हो,
त्यो त
नबिर्से तिमीलाई जहीँ पनि जाउँ त्यो नगाई चित्तै हुँदैन, मान्छेहरू यति धेरै माया गर्नुहुन्छ।
दिदीसँग एउटा छुट्टै गोप्य सल्लाह पनि भइरहेछ, जस अब आउने पार्टमा केही हुनसक्छ स्पेसल, फेरि अब हेरौँ कुरो मिल्यो भने।
म त खै
त्यो गोप्य सल्लाहलाई यहाँ खुलाउनु भयो हुन्छ।
बरु थप उताबाट यसो सोर्स सोर्स आउँछ कि बाहिर।
होइन, चेतन दाई भिडियोमा देखिहाल्नु भयो, अनि दिदीले नै गाउनुभएको गीत, अब दिदीको छोरीले अभिनय गर्नुभएको छ, अनि थोरै कहानीमा ट्विस्ट ल्याउनु पर्ने पनि छ।
हजुर हजुर।
दिदी गायनसँगै यसो बुझ्नुभयो नि।
ओहो,
आइरहेछ यो कुरा चाहिँ मलाई यसो यसो तेल लगाउनु कुरा चाहिँ धेरै सर्जकबाट हुन्छ होइन। अब आजभन्दा हजुरको दशक अगाडि 12 वर्ष अगाडि पनि त्यो
गरेकै हो नि त्यो अनुभव त होइन दिदी, काइन्ड अफ।
धेरै चलचित्रमै पनि अफर गर्नुभएको थियो होइन, चलचित्रमै पनि अफरहरू धेरै आएको, कुराहरू सिटिङहरू पनि भएको, मलाई धेरैचोटि मनाउने कोसिस पनि भयो,
ए गर्नुभएको छ? ए गर्नु त भएन। दिदीलाई त हिरोइनकै अफर आयो होला नि चलचित्रमा, अनि
आएको हजुर आएको। तर कुनै पनि मलाई कस्तो भनेदेखि रेकर्डिङ नै मात्रै आनन्द लाग्छ क्या मलाई, यो सुटिङ त मलाई यति गाह्रो लाग्छ कि लिपसिङ ए आधा घन्टा त नि दिदी भन्नुहुन्छ, आधा घन्टामा पनि रेडी रेडी हौ होइन, जाऊ अनि एक्ट गर होइन।
एक्ट गर्नु पऱ्यो त्यहाँ पनि। हो
त्यो कुरा सुरु सुरुमा चाहिँ यसो दुई चारवटा गीतहरूमा म बसेर यसो गाइदिएँ, त्यस पछाडि त अब कतिजनालाई त्यो चाहिँ मैले उ गर्नु त फेरि होइन, टाइमहरू त्यो पनि भयो। अर्को कुरा सुटिङ भनेपछि यो यति यति लेखेको, यति लेखेको छ, यति पढेर चाहिँ एउटा भिडियो बनाइदिनु न दिदी भन्यो भने आमामामा मलाई यति गाह्रो लाग्छ ब्रो। भिनाजु त बिचरा अस्ति त्यो प्रोग्रामहरूको भिडियो गर्दा भिनाजुले खिचिदिने, यो लास्ट हो डियर, राम्रोसँग गरिदिनु।
भनेपछि
फलाना फलाना ठाउँमा हुँदैछ भन्नेवाला।
त्यो यति लामो लेखेको कुराहरू हुन्छ। अनि मैले अर्गनाइजर भने बाबु यो कति लामो लेखायो किन, यो म समाचार भन्ने हो।
भिनाजुले भनेको दिदीले मान्नु त रहेछ।
ए कुरा
अब सोर्स फोर्स हामी यता भिनाजुतिर गर्छौँ। अब
र मेरो बुढालाई उहाँ पनि धेरै धेरै सम्झिनु भएको छ है उहाँले तपाईँलाई
होइन, मैले बेनालाई एकदमै धेरै सम्झिरहेको छु, मैले देखिरहेको हुन्छु बेनालाई सोसियल मिडियामा, त्यही हो।
धेरै।
भिनाजुले चाहिँ के फिडब्याक दिनुभयो यो गीत हेरेपछि सुनेपछि?
उहाँले त उहाँ उता स्टुडियोमा, अमेरिकामा स्टुडियोमा पनि उहाँ पनि आउनुभएको थियो नि त। कस्तो मिठो सुन्यो तपाईँको आवाजमा, कस्तो रेन्ज हाईमा नि कस्तो मिठो सुन्यो डियर भन्दै हुनुहुन्थ्यो। उहाँले त एकदमै राम्रो मान्नुभयो।
साँच्चीकै। अनि कमेन्टहरू पनि त्यही खालको बल्ल गीतले न्याय पायो भन्ने तरिकाले कमेन्टहरू आइरहेको छ क्या।
ओके, हामी सबैलाई मन पर्यो। ओ एक्ज्याक्टली,
कमेन्ट्समा चाहिँ निकै आनन्ददायक लेख्नु भएको छ मान्छेहरूले,
जस्तो फर्स्टचोटि जो भाइरल भयो विवादमा आयो त्यति बेला त गाली बाहेक केही पनि थिएन नि त। जब दिदीको आवाजमा आयो गाली भन्ने पटक्कै छैन, बल्ल
छैन,
कस्तो मन पराउनु भएको हाम्रो श्रोताहरूले है।
हो
हो, धेरै मायाले लेख्नु भएको छ, साँच्चीकै हृदयमा आनन्द एकदम आयो भन्ने कुराहरू गर्नुभएको छ है।
हो दिदीको आवाज बाहेक अरू कसैको आवाज हुन्थ्यो भने पनि यति धेरै यो के भन्छ पोजिटिभ कमेन्ट्सहरू आउँदैन थियो होला।
आउँदैन थियो डेफिनेटली। यो सायद त्यो उहाँकै स्वरको लागि कम्पोज्ड त्यो बनाए जस्तो क्या, काहीँ न काहीँबाट त्यो जस्तो चाहिँ मलाई पनि फिल हुन्छ एकदम।
हो हो
अहिलेसम्म जतिजनाले पनि गाउनुभयो उहाँहरूलाई पनि उच्च सम्मान, तर दिदीकोमा एकदम पर्फेक्टली म्याच भएको जस्तो मलाई चाहिँ फिल भयो है।
कस्तो धन्यवाद धेरै धेरै।
त्यो जे होस् हामीले लिएको डिसिजन रङ भएन, त्यही माथि दिदीले सहर्षै स्वीकार गरिदिनु भयो। मलाई त डर लाग्थ्यो सुरुमा दिदीले मान्नुहुन्न कि, म दिदीले अब गाउँदै हुनुहुन्छ भन्ने कुरामा म खुसी भएर उत्पात थियो यता।
त कहाँ त्यतिखेर फोनमा कुरा गर्दा नि खुसीको सीमा थिएन भाइको, साँच्चै तपाईँको छल्किन्थ्यो क्या पुरै।
हो मैले सबलाई कल गरेर सुनाइरहेको, ल दिदीले गाउनु नि भयो अब।
त्यो त होइन, खुसीको कुरा हो नि डेफिनेटली।
अब फेरि परितोषिकाजीले पनि चट्ट ओके भनिदिनु भयो फेरि।
त्यसमा पनि के भयो भने अब सुरुमा चाहिँ फिल्मको हिरोइन नै ल्याउनुपर्छ क्या भन्ने कुरा भएको थियो, एउटा हाम्रो इन्टरनल कुरा।
हजुर हजुर हो हो।
ओके,
अनि पछि फिल्मको हिरोइनलाई किन ल्याउने, अब अपकमिङ हिरोइनलाई ल्याउँ न।
हिरोइन त हिरोइन नै हो, तर अपकमिङ लाई ल्याउँ होइन।
भोलि हामीले पनि क्रेडिट खानु पाइयो, हामीले पनि भिडियो खेलाएको है भनेर।
कुरो त सही छ, कुरो त सही हो।
र परिजीले पनि एकदम राम्रो काम गर्नुभयो होइन। अब जस्तो उहाँ हाम्रो भेटै भएको थिएन योभन्दा अगाडि, अब काम गर्नलाई चाहिँ एकदम कम्फर्ट, डाउन टु अर्थ। अब यति ठुलो स्टारको छोरी के पो हो भन्ने थियो दिदीलाई मैले सेयर गरेको थिएँ नि दिदी।
हजुर हजुर।
पछि भने दिदी एकदम सहज हुँदो रहेछ, एकदम नर्मल मान्छे। म अन्जु पन्त अझ जस कमेन्टहरू हेर्दाखेरि जम्यो कि दिदीलाई कस्तो लाग्छ।
केमिस्ट्री पनि राम्रो जम्यो।
होइन, राम्रो देखाएको छ, राम्रो भएको छ।
जीवीजीलाई पनि खत्रै देखाएको छ यार, कोट सोट टक्क हिँडेर आउँदा है।
त्यही भएर आज पनि लगाएर आएको।
आज पनि यही सुट राम्रो चिरी च्वाट्ट परेर आएको आज।
तर मेरो फर्स्ट भिडियोदेखि नै यो सुट लाउने चाहिँ एउटा ट्रेन्ड नै भएको छ। त्यो हेर यो मुटुमा आउँदाखेरि म सुटमै थिएँ म्याक्सिमम् सिनमा,
हो,
सुट नछाड्ने तपाईँ।
होइन बिचमा छोडिरहेको थिएँ, तर मलाई सुट
सुटिङ र सुट नछाड्ने हो है। हेर्नुहोस्, यो सुट छ भने चाहिँ छाड्नुपर्छ है।
यो फाप्दो रहेछ कि।
हजुर,
जे होस् तपाईँलाई राम्रो भयो, ठिक छ, ठिक छ, गजब छ, राम्रो काम गर्दै जानु होला, एकदमै धेरै शुभकामना छ।
Thank you so much.
तपाईँले सञ्चार क्षेत्र छोडेर कलाकारितामा राम्रो गरिराख्नु भएको छ।
तर मलाई यता फेरि आउने रहर छ, तर अब कसरी आउने भन्ने।
होइन, अब यता नआउनुहोस्, म सम्हाल्छु यता।
ल ठिक छ,
म सम्हाल्छु यता।
ठिक छ। र
जोक्स अपार्ट होइन, त्यो त तपाईँको राम्रो भइरहेछ
कस्तो मजाले
तर बेला बेला छटपट्टि हुँदो रहेछ कि,
हो नि।
है।
छटपट्टि हुन्छ। किनकि त्यो पेसामा म कति 16 वर्ष भयो होइन रेडियोमा फर्स्टचोटि काम गरेको, त्यसमा 5-6 वर्ष त म मजाले काम गरेँ।
छटपट्टि त
अनि अहिले चाहिँ छटपट्टि हुन्छ। अनि हिमालय टिभीबाट एउटा सो ल्याउने कि भन्ने पनि कुरा चाहिँ भइरहेछ।
एउटा सोसम्म ल्याउनुहोस् दिदी।
एउटा सो, एउटा
एउटा सोच
त्यो निरन्तरताको लागि म छु है, म यो पनि हो है भन्ने
आए,
ए जोक्स
पार्नलाई मात्रै
तर त्यो पनि ठिक छ त।
अपार्ट,
एउटा सो।
एउटा सोसम्म ल्याउनुहोस्, बरु तपाईँ चलचित्र बनाउनुतिर लाग्नुहोस्, अब फिल्म निर्माणतिर लाग्नुहोस्।
दिदीसँग पनि सल्लाह भइरहेछ। दिदीले मलाई फर्स्टचोटि कल गर्दै दिदीले के भन्नुभएको थियो भने, कति म्युजिक भिडियो पुग्यो त, यति धेरै म्युजिक भिडियो छ, अब मुभीतिर लाग्नु पर्यो भन्नुभएको थियो।
हो,
चलचित्र गर्दा पनि हुन्छ बाबु, तपाईँहरूको टिम पनि कस्तो राम्रो रहेछ।
टिमवर्क हो, टिमवर्क हो होइन।
तयारी छ अब। हुन त हामीले रेलको बाटो भनेर अनाउन्स सुरुमा मैले नै गरेको थिएँ, तर भइसक्यो हो नि।
ए अनाउन्स चाहिँ भइसकेको छ? ए त्यही त, कता कता सुने जस्तो लाग्यो यार मलाई।
तर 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 रेलको बाटो चाहिँ अहिले अब अर्को टिम देखिरहनु भएको छ। हेरौँ भोलि हामी जोइन भएर पनि जान सक्छौँ, के हुन्छ,
ए त्यसमा विवाद त छैन।
थोर थोरै छ।
ए रेलको बाटो त तपाईँहरूकोमा आएको सुरज पण्डितजीको गीत होइन त?
सुरजजीले गाउनुभएको, अनि भिडियो त मेरैमा छ, गीत त्यसको पनि राइट सबै हामीसँगै छ। सर चाहिँ
अब फिल्म चाहिँ कसको नाममा जाने हो त्यो चाहिँ त्यसैको तनाव थियो कि अब बिचमा तपाईँले?
त्यो चलिरहेछ, त्यसको टुङ्गो लागिसकेको छैन।
ए
आधिकारिक हिसाबले चाहिँ एउटा कम्पनीले दर्ता गरेको देखिरहेछ, तर अब फेरि गीतको त्यो रेलको बाटो टाइटल भनेको त्यसको आत्मा भनेको त गीत हो नि त, गीत फेरि हामीसँग छ समस्या,
गीत हो, त्यो गीतबाट नै त्यो सबै विषयवस्तुको उठान हुन्छ नि त होइन?
तर मिलेरै जानुपर्छ भन्ने छ मेरो चाहिँ। किनभने हिजो सबै एउटै टिम हो, अहिले टुक्रिया मात्रै पो हो त। जस्तो हाम्रो लक्ष्मण सुनारजीको मुभी आउँदैछ परालको आगो, उहाँ नै डिरेक्टर हो रेलको बाटोको पनि। अब उहाँहरू फेरि भएपछि एकचोटि हामी बसेर गफ गर्छौँ।
ए ओके, मिलेर जानुहोस् तपाईँहरू होइन, मिल्नुमै छ फाइदा। हामी शत्रुलाई त धन्यवाद भन्दैछौँ दिदी होइन,
धन्यवाद धन्यवाद। हो,
साथीभाइ त झन् मिल्नुपर्छ। ओके, हामीसँग केही तस्बिरहरू छन् दिदी, ती तस्बिरहरूको बारेमा अब हामी यसो हेर्दै चर्चा गर्दै जान्छौँ। तस्बिर देखिहाल्नुभयो, अब कहाँ खिच्नु भएको भन्ने पनि लगभग ब्याकग्राउन्डले देखाइसक्यो।
तस्बिर
यो युएसतिरै हो पक्कै, होइन?
होइन
झुकेछु नि त म। अस्ट्रेलिया,
होइन,
होइन यो उतिर गल्फ कन्ट्री जस्तो लाग्यो, मलेसिया।
मलेसिया।
मलेसिया हो?
अस्ति भर्खर मलेसिया गएको थियौँ नि त,
ए यो लेटेस्ट फोटो हो?
अहिले भर्खरै हो त नि। हामी सल्यान कार्यक्रममा गएको थियौँ मम्मी छोरी।
ए ओके।
सल्यान कार्यक्रम सक्न साथै त्यसको भोलिपल्ट नै हामी मलेसिया उडेको थियौँ। अनि त्यतिखेर ठ्याक्कै भिनाजु उता अमेरिकाबाट आउनुभयो, हामी दुईजना यताबाट गयौँ। त्यस पछाडि यो फोटो खिचेको, यसो कफी पिउँदै चट्ट लाएर।
अत्यन्तै सुन्दर तस्बिर, सुन्दर तस्बिर।
भिनाजुको र
होइन दिदी नै हो र चस्मा लाउनु हुने
हजुर,
सेल्फी दिदीले हान्नुभयो जस्तो छ।
म नै हो, म नै हो।
हो? कस्तो यङ देखिरहेको तपाईँलाई त हो,
आमा हो र भनेर के छ र?
यङ हुनुहुन्छ नि दिदी।
परीको बहिनी जस्तो देखिरहेछ एक हिसाबले क्या, हो कि होइन धीरज सर भन्नुहोस् त, हो कि होइन? ल ल सबैले हो भने।
हो र, होइन सानो छ नि त, मेरो कद सानो, म सानो भएको हुनाले छोरी ठुलो छ नि त।
तर त्यो
ऊ हेर्नु नि त हाइटै कत्रो छ नानीको।
तर
हाइटी मान्छे उहाँहरू मोडल मान्छेहरू के अन्त नि।
भिनाजुको त्यो पोज दिने स्टाइल र मेरो चाहिँ एउटै एउटै टाइपको हुँदो रहेछ क्या पछाडिबाट।
ए यस्तै यस्तै कता
गजब छ, गजब छ।
साँचो माया गर्छु नि है, तिम्रै भर पर्छु नि है, जस्तै हो क्या। मेरो बुढालाई देखेर माया लागेको नि मलाई।
मिस गरिराख्नु भएको छ अहिले भेनालाई?
मिस गर्छु नि। हामी अस्ति भर्खरै छुटेको बुढाबुढी, हप्ता दिन कति दिन भयो, अब फोनमा कुरा भइरहेछ अनि सबै विवरण दिनुहुन्छ। साह्रै मायालु मान्छे उहाँ पनि। छोरी हजुर होइन, किन मार्नु अब, हामीमा त्यस्तो केही छैन क्या।
नदिँदा मार्नुहुन्छ होला नि तपाईँले, नदिँदा मार्नुहुन्छ होला नि।
हामी भिनाजुको बानी कस्तो छ भने अब कुरामा कुरा आइहाल्यो होइन, अब फोटोले देखाइहाल्यो के फेरि। उनका बाउ छोरी खुब मिल्छन् होइन, एकदम सेयरिङ हुन्छ बाबा छोरीको चाहिँ। मसँग भन्दा धेरै छोरीसँग कुरा हुन्छ होइन, छोरीको पनि सेयरिङ हुन्छ। अनि छोरा चाहिँ बिचरा आफ्नै धुनमा हुन्छ कि, आफ्नै धुनमा काम एकदम व्यस्त, फेरि बुहारी पनि त्यस्तै व्यस्त। अनि त्यो भएको हुनाले पनि हजुर नानीहरू छन् नि, मसँगै छन्।
बिहा गर्नुभयो है साँच्चै छोराले? हो, मैले फोटो देखिरहेको थिएँ।
अनि उहाँ चाहिँ त्यो सबै कुराहरू चाहिँ एकुरेट, त्यो के काम पनि एकदम फिनिसिङमा सबै कुराहरू सबै मिलाएर गर्ने है, सबै कुरामा असाध्यै राम्रो व्यवहार, बोली विचार भएको मान्छे, हृदय भएको मान्छे। अनि अर्को कुरा चाहिँ सारामा मान्छन् मान्छेहरूले धेरै जस्तो उहाँलाई एकदम धेरै मान्ने कि, विदेशमा त झन् कति धेरै मान्छन्। उहाँको क्लास त्यहाँ मलेसियामा हुँदाखेरि ठ्याक्कै परितोषिकालाई अन the spot अघि मैले सेयर गर्दै थिएँ, अहिले भर्खरै भेटेर बाबा छोरीको कुरा भएर त्यो स्टेजमा अब त्यत्रो मान्छेहरू आइरहनु भएको छ होइन, स्टेजमा सेयरिङ भएको थियो, छोरी यस्तो यस्तो खालको घटना छ, स्टोरी यस्तो छ, स्क्रिप्ट यो हो, यस्तो यस्तो खालको प्रस्तुति चाहिँ दिनुपर्छ है,
प्रस्तुति दिनु पऱ्यो ए
ए
कथावस्तु यसरी घुम्छ ल है भनेर भनेको। अघि कुरा बाबा छोरीको टाकटुक भएर ल तोसिकाले त ठाउँको ठाउँमा क्या
ठाउँको
ए
छक्कै परेँ म पनि है, आमा भावुक बनाइदिएर मान्छेहरू त्यत्रो सयौँ मान्छे थियो, कति साह्रो राम्रो। उहाँले क्लास दिने प्रोग्राम थियो अनि उहाँको उसमा टिचिङमा यस्तो सो पनि भएको थियो।
ए त्यसैमा सो पनि गर्नुभएको थियो?
अनि फेरि दोस्रो सो चाहिँ ग्रान्ड अझै ठुलो, अब 700-1000 मान्छे आउनुभएको थियो ठुलो हलमा।
Okay okay okay.
त्यहाँ चाहिँ नानीले स्टेज पर्फर्म डान्समा गरेको थियो अनि उहाँले प्रिचिङ गर्नुभयो, मैले सिङ्गिङ गरेँ होइन, एकदम चाहिँ नि ब्लेस्ड भएको थियो। अनि त्यतिखेर अनि उहाँसँग चाहिँ नि कुरा गर्दै गर्दाखेरि जस्तो हामी टाढा टाढा छौँ नि त, त्यतिखेर पनि उहाँले कहिले पनि भिडियो कल गरे पनि ठिकै छ, मलाई जस्तो सहजीकरण हुन्छ, मलाई जस्तो सहज छ, मैले भिडियो कल गरेँ भिडियो कलमा बस्नुहुन्छ, मैले कल मात्रै गरे पनि कलमा बस्नुहुन्छ, एसएमएस मात्रै गरे पनि ठिकै छ है।
Okay, कहिले भिडियो हेरौँ त्यस्तो पनि छैन?
कहिले कहाँ छ होइन, हुन्छ नि त, कहाँ छ,
ए
हो नि।
कहाँ कतिखेर यस्तो भयो
त्यो त उहाँको नेचर हेर्दाखेरि त्यस्तो भनौँ न एकदम।
हो, त्यस्तो केही छैन कि अचम्म लाग्छ। अस्ति अस्ट्रेलियामा हामी यस्तै कुरा गर्दै थियौँ, पर्थबाट उहाँ अमेरिका जानुभयो अनि म चाहिँ यता अस्ट्रेलिया कार्यक्रममा आएँ।
अन्त मलेसिया जानुभयो पहिला, अनि ताइवान, अनि पछि अमेरिका जानुभयो। लामो यात्रा थियो, सबै यात्राहरूको कुरा गर्नुभयो। अनि त्यतिखेर पनि त्यो हाम्रो साथी हुनुहुन्थ्यो बुलुजी, उहाँ त लिटरली रुनुभयो क्या उहाँ र मेरो कुराको गरेको सुन्दाखेरि। यस्तो पनि हुन्छ र, यस्तो पनि हुन्छ र भन्नुभयो। विवाह भएको यत्रो वर्ष भइसक्यो र पनि एउटा पनि हुन्छ नि व्यवहारमा फरक पनि छैन, अनि शङ्का भन्ने कुरा छैन, म मेरो लागि पीडा भन्ने कुरा छैन, त्यो उहाँले पीडा दिने कुराहरू पटक्कै छैन। छोरी त खुसीले गदगद छ क्या, आनन्द छ। अघि कुरा भएको थियो नि, मेरो मम्मीको लागि असल मित्र हुनुहुन्छ उहाँ, मलाई ढुक्क छ भन्छ।
Great great. त्यस्तो के सिरियस कुरा अथवा के त्यस्तो के राम्रो कुरा भयो जसले चाहिँ कोही मान्छेलाई त्यत्रो भावुक बनाउनु भयो भनेर, जस्तो भेना र तपाईँ बिचको कन्भर्सेसनले अथवा कसरी कन्भर्सेसन
दुईजना
होइन, जस्तो अब कल आयो होइन, कल आएपछि छ्याट्ट लाएर अब म होटलमा थिएँ, होटलबाट एकछिन उहाँलाई भेट्नलाई यसो बातचित गर्नलाई हामी भेट्यौँ पार्लरमा, अनि उहाँको घरमा यसो चिया कफी खाउँ भन्ने कुरा भयो।
हुन्छ?
अनि बस्दै गर्दाखेरि उहाँको कल आयो अनि हामी बातचित गर्दै थियौँ, निकै बेर एक घन्टै गयो क्या हाम्रो बात, एक घन्टै गयो, अब कति घन्टा गइरहन्छ त्यो।
ए
अनि म जे जे उहाँ अरूसँग कन्भर्सेसनमा हुन्छु, अरू कामहरूमा हुन्छु, उहाँ आफ्नो काममा हुँदा हुँदै पनि फोनमा बसिरहनुहुन्छ क्या।
ए
अनि त्यो बोली मिठास, त्यो मिजाज, त्यो होइन पीडाका कुरा छैन त्यहाँनिर, शङ्काका कुरा छैन त्यहाँनिर, अभद्रताका कुरा छैन, केही छैन क्या। अनि उहाँले त्यो मेरो साथीले त छक्कै पर्नुभयो, उहाँ त कुरा सुन्दै सुन्दै कस्तो रुनुभयो क्या उहाँ।
ए
अन्जुजी यस्तो पनि हुन्छ र, यस्तो पनि हुन्छ र भन्नुभयो उहाँले।
यति धेरै
वा,
हुँदो रहेछ, हुँदो रहेछ भने मैले पनि हजुर हो हो भने।
विश्वास, यस्तो सम्बन्ध भनेर।
ग्रेट ग्रेट। ताली सबैजनाको लागि।
ताली, मेरो श्रीमानको लागि ताली।
ओके, उहाँको बारेमा अब
राजेश पायल राई। हामी के अरे भर्खर सिडनी गएर आएँ होइन, अस्ट्रेलिया गएर आएँ। अस्ट्रेलियामै उहाँसँग म गएको थिएँ पहिले, धेरै वर्ष भयो त्यो त।
पहिले ए ओके,
उहाँ अनि राजेश हमालज्यू अनि उहाँ राजेश पायल राईज्यू अनि म, हामी तिनजना गएको थियौँ।
ए उहाँले कुरा गर्नुभएको थियो। Okay okay okay.
अनि पछिल्लो समय फेरि हाम्रो सुगमजी अनि हाम्रो कन्द्रा ब्यान्ड उहाँहरूसँग पनि गएँ होइन। फेरि पछि चाहिँ म सिङ्गल सिङ्गल पनि गएँ, तर उहाँहरूसँगको पनि यादगार क्षणहरू छन्, राम्रो भयो एकदम एकदम मिलनसार, हृदयमा केही छैन होइन, असाध्यै असल मान्छे हुनु।
कति कुरा हुन्छ तपाईँहरूको जस्तो स्टुडियोमा भेट बाहेक अरू जेनरली केही कङ्ग्रेचुलेट गर्ने या केही हाई हेलो के कसो छ सन्चो बिसन्चो त्यस्तो कुराहरू कतिको हुन्छ?
हाम्रो एकदम सेयरिङको कुराहरू एकदम हुन्छ। उहाँलाई पीडा पर्दाखेरि पनि भन्नुहुन्छ, के गर्नु, कति कुरा सेयर गर्नु मन छ, के गर्नु हौ भन्नुहुन्छ। अनि कति कुरा म गाली पनि गर्छु होइन, के त यस्तो यस्तो भन्छ, हामी जिस्किरहनु पाइन्छ नि त होइन, रमाइलो गर्छौँ। साह्रै नै हृदयको सफा मान्छे है, हेल्पफुल। नानीको उसमा पनि आउनुभएको थियो उहाँ, टिमसहितै आउनुभएको थियो, महेश खड्काजी होइन, हाम्रो टिमहरू, उहाँहरू स्वर्णदेश हेर्नलाई पनि आउनुभएको थियो होइन।
ए
आशिषका बोलीहरू बोल्नुभयो नानीको लागि, त्यस्तो के हामी एकदम राम्रो एउटा फ्यामिलियर छौँ एकदम।
केही रमाइला किस्साहरू छन् तपाईँहरूको टोरको केही?
यहीँ उसमा पनि अस्ट्रेलियामा पनि अब विदेश पनि सँगै गइयो। यहाँको कति प्रान्तहरू यहाँ हाम्रो गाउँ गाउँमा चतराहरूमा नि गएको थियौँ हामी होइन, अन्य ठाउँहरूमा नि गएको थियौँ। अनि जे होस् स्पेसिफिक एकदमै यो भन्ने अब धेरै छ, अब कुन कुन भन्ने भन्ने पनि हुन्छ क्या।
रमाइला किस्साहरू धेरै छन्।
छन्, धेरै छन्।
दाइ त खुल्ला किताब नै हो, थाहा हुन्छ नि बाहिर सबै चिजहरू होइन।
ओपन बुक नै हो। ओके,
राजु लामाजी है, उहाँ पनि एकदम हँसमुख लाल लाग्छ मलाई है, हाँसिरहने स्माइली पर्सन, अनि साह्रै रमाइलो मान्छे है, सबैलाई माया गर्ने मान्छे। अनि उहाँसँग चाहिँ अस्ति नै म ठ्याक्क कहाँ जाँदा भन्दाखेरि नि
विदेश नै होला,
विदेशै जाँदा हो, ठ्याक्क हाम्रो यहाँ त्रिभुवन पार्क, त्यो के त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ भेट भएको थियो।
विमानस्थलमा।
ठ्याक्कै हाम्रो बस चढ्ने बेलामा, प्लेनमा जाने बेलामा ठ्याक्कै त्यहाँनिर भेट भएको थियो। अनि कुरा भएको थियो मेरो त्यतिखेर चाहिँ, थोरै यसो मिठा कुराहरू भयो यसो, त्यस पछाडि हामी बाई बाई गऱ्यौँ। धेरै भेट हुन पाएको छैन,
त्यति धेरै भेट भएको छैन उहाँसँग।
भएको छैन अहिले।
सहकार्य म्युजिकल
त्यस्तो पनि नहोला, अब गर्नुपर्छ।
अब गर्नुपर्छ।
साह्रै राम्रो मान्छे रामकृष्णजी, उहाँ फेरि गजब मान्छे है, अब उहाँहरू सबै एकदमै प्यारो मान्छेहरू है।
हो, ओके।
म उहाँसँग कार्यक्रममा जाँदाखेरि हाम्रो के के बहिनी नै हुनुहुन्थ्यो, धेरै वर्ष भयो त्यो पनि, हामी कुवेतमा गएको थियौँ क्यारे, अनि बहराइन पनि गएको हो सँगै। अनि उहाँ चाहिँ कस्तो मान्छे भने कस्तो मलाई उहाँको कस्तो स्पेसल बानीहरू कस्तो राम्रो लाग्यो मलाई। अब होटलमा रहँदाखेरि पनि हामी आमा दिदीबहिनी जस्तो क्या उहाँ त, एकदम सफा गर्नुपर्ने, मिलाउनु पर्ने, चट्ट पार्नुपर्ने टाइपको हुनुहुन्छ क्या उहाँ।
ए
अनि टोइलेटमा एकदम धेरै बाथरुम चाहिँ प्रेमी हुनुहुँदो रहेछ क्या, बाथरुममा धेरै टाइम लाग्ने क्या उहाँ।
बाथरुम प्रेमी।
हो नि, म पनि हुन त म पनि त्यस्तै छु होइन, मलाई पनि बाथरुममा गएपछि त्यत्तिकै पनि टाइम लाग्छ खै किन किन।
मोबाइल खेलाएर बस्ने हो क्या?
नै मोबाइल खेलाउने होइन, मोबाइल त अब ऱ्यान्डम हुन्छ, लग्यो भने त, तर प्रायः लानु त मन लाग्दैन मलाई बाथरुममा होइन।
ए
तर बाथरुमको आफ्नै विशेषताहरू हुन्छ नि, अब रेस्ट रुम अब होइन, अनि त्यहाँ अब पानी सानी पोख्दा आदि इत्यादि सफा गर्नु पऱ्यो के त्यत्तिकै टाइम जान्छ क्या त्यहाँ।
रेस्ट रुम नाम नै होइन।
अनि उहाँ पनि एकदम सफा गर्नुपर्ने मान्छे, त्यो मलाई खुब राम्रो लाग्यो त्यो कुरा, मलाई सफाइ मनपर्ने हुनाले होइन।
ए
होटलमा पनि त्यस्तो सफा गरेर बस्ने क्या उहाँ चाहिँ त्यस्तो हुन्छ। अब नेपाल स्टारमा हामी सँगै जजको रूपमा काम पनि गऱ्यौँ होइन, टुरहरूमा नि गयौँ, रेकर्डिङहरू अस्ति रेकर्डिङ पनि हामीले गऱ्यौँ सँगै होइन। धेरै मायालु पर्सन हुनुहुन्छ, धेरै राम्रो मान्छे हुनुहुन्छ, आवाज मिठो आवाजको धनी राजपाल राई त्यस्तै हुनुहुन्छ होइन। उहाँसँग धेरै मिठा यादहरू छन् एकदम।
ओके।
अस्मिता बहिनी, प्यारी बहिनी, कस्तो माया लाग्छ मलाई यो बहिनीको साँच्चै। अनि अस्ति भर्खर लास्ट टाइम चाहिँ नि हामी एकाडेमीमा सो भएको थियो यहीँ, अनि यहाँ उहाँ आउनुभएको थियो, उहाँको मम्मी पनि आउनुभएको थियो, एकदम फ्यान हुनुहुँदो रहेछ मेरो।
ए ए
हामी भेट्यौँ, साह्रै राम्रो गफ भयो होइन, फोटोहरू खिच्यौँ अनि ब्याक स्टेज। अनि एकदमै प्यारी बहिनी हुनुहुन्छ, आवाज पनि मलाई एकदम मनपर्छ है उहाँको, असाध्यै मिठो गायकी छ। फेरि गायकसँगै बिहा गर्नुभएको छ भाइ बिचरा, एकदमै राम्रो क्या उहाँ पनि। जोडी दुईजना म हेरिरहन्छु, कमेन्टहरू पनि गरिरहन्छु।
गजब छ।
जोडी दुवैजना कार्यक्रममा जानुहुन्छ, घरयासी कस्तो सुशील, कति राम्रो लाग्छ मलाई बहिनी।
पछिल्लो जेनेरेसनको फिमेल सिङ्गरहरू हुनुहुन्छ नि, तीमध्ये चाहिँ सबसे त्यो हरेक चिजले त्यो संस्कारिक हुन्छ नि व्यवहारहरू सबभन्दा उहाँ नै हो कि।
साँच्चै हो साह्रै
अस्मिता मैले धेरै गरेको छु, मेरो बेस्ट मलाई मनपर्ने सिङ्गर मध्ये उहाँ पनि
तपाईँले पनि सहकार्य गर्नुभएको छ।
हो, साह्रै मिठो लाग्छ मलाई पनि मनपर्छ।
हो। भोकल उहाँको टोनै मलाई अलि एक्स्ट्रा लाग्छ कि।
हो हो।
युनिक युनिक, ग्रेट।
मेलिना राई है, यो पनि फेरि अर्की प्यारी बहिनी मेरो। अब मेरो बहिनीहरू अब के भन्नु है, यस्तो माया लाग्छ नि मलाई त, साह्रै माया लाग्छ। हामी कुरा भइरहेको हुन्छ है, हामी च्याटिङ ग्रुपै बनाउनु चाहिँ छैन होइन, तर इन्डिभिजुअल, मेरो चाहिँ इन्डिभिजुअल कुराहरू हुन्छ।
है, तपाईँहरू ग्रुप स्रुप त छैन सिङ्गरहरू चलेको सिङ्गरहरूको यस्तो? ए इन्स्टाग्राममा या मेसेन्जर?
फेसबुक मेसेन्जरमा पनि हुन्छ, वाट्सएपमा हुन्छ।
ए ए नानु भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले?
नानु भन्छु, मलाई प्यारो लाग्छ नानु बाबु, मलाई प्यारो लाग्छ, हृदयबाट भन्छु।
ए
कुराहरू हुन्छ बहिनीसँग, मिठो आवाजकी धनी, स्विट, एकदम राम्री होइन। कपाल लामो बनाएर हुन्छ उसले पनि, मैले पनि लामै बनाएर हुन्छ हाम्रो त्यो। अब कपाल नङहरू भने त अहिले त अब सम्पत्तिको रूपमै मानिन्छ।
हो।
अनि अब भर्खरै विवाह पनि भएको छ, सुन्दर जोडी है, राम्रो भएको छ सबै कुराहरू, खुसी लाग्छ एकदम। कुरा भइरहेको हुन्छ मेरो नानीसँग। हजुर।
के कुरा हुन्छ भयो भने चाहिँ यत्तिकै नर्मल?
कस्तो माया गरेर अब हाम्रो त्यो एसएमएसहरूमा पनि के दिदी भेट्न मन छ भन्ने कुराहरू हुन्छ, मलाई पनि भेट्न मन छ भन्छु, भेट्ने चाहिँ समय हुँदैन फेरि हो, दुइटै व्यस्तै व्यस्त पऱ्यो है।
ए
त्यस कारणले तर हामी एकखेर बस्ने सोच पनि गरेका छौँ, यसो बसी बसाइ हेरौँ।
गजब हुन्छ होला।
अब आज भर्खर हाम्रो त्यो जजको कार्यक्रममा म जजमा हुँदाखेरि हाम्रो देविका वन्दना दिदी पनि हुनुहुन्थ्यो उहाँ होइन, हेमन्त शर्माज्यू अनि शम्भु राई दाजु, मदन कृष्ण श्रेष्ठ दाजु, हामीहरू सबैजना थियौँ।
ए ओके। ए ओहो।
अनि त्यहाँ देविका दिदीसँग पनि कुरा भएको थियो, कस्तो माया के, मलाई पनि माया लाग्छ दिदीको, एकदम माया लाग्छ, बहिनीहरूको धेरै माया लाग्छ। एउटै फ्यामिली नि त हामी, एउटै परिवार होइन, एकले अर्काको प्रगति खुसी देख्दा निकै आनन्द लाग्छ।
हो त, हो त।
फेरि राम्रो गरेर प्रगति गर्नुभएको छ क्या उहाँहरूले। अनि देविका दिदीले पनि भन्दै हुन्थ्यो, अन्जु बेलुका पनि भ्याउने भने बसौँ न, हामी कति एक्साइटेड छु, मलाई धेरै भेट्न मन छ भने, मलाई पनि भेट्न मन छ फेरि दिदी, जस्तो कुन्ती दिदी भनौँ होइन, खाना खाने नै भयो भनेको थिएँ, कुन्ती दिदीले आज इन्टरभ्यू मार्नुहुन्छ मलाई, यो खाना चाहिँ आउँदैन, यो कुरा मात्र गर्छ यो।
हो हो। कसले खाना खाने भन्नुभएको थियो?
कुन्ती दिदीले
भयो अलि टाइम भयो, के हो के हो टाइमै नहुने होइन। अब मेन के अरे हाम्रो के अरे मनिला दिजु होइन, मनिला दिदीसँग त लास्ट टाइम म उता विदेश जानुभन्दा अगाडि भेटेँ, अनि सल एउटा छोडाएर छु, अस्ति पनि मलाई भन्दै हुन्थ्यो सल लिन नआउने मलाई बहाना गरेर के नआउने भन्दै हुन्थ्यो, नानीलाई लिएर आउनु नि भन्दै हुन्थ्यो।
ए ए
अनि मेलना बहिनीसँग पनि एकदम राम्रो सम्बन्ध छ, साह्रै खुसी लाग्छ।
भेटघाट चाहिँ कम रहेछ तपाईँहरूको।
होइन सबै व्यस्त भएर क्या भेट्न कम्ती मन लाग्छ त, अब मन लाग्छ नि।
सोजमा नि कहीँ कतै परायो होला नि कहिले काहीँ त एउटै।
अब दुइटै फिमेल सिङ्गर भएको हुनाले रेयरली बोलाउँछन् होला त्यस्तो चाहिँ, त्यो भयो कि कारण चाहिँ त्यो भयो।
हो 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 हो।
तर हामी भेट्न मन लाग्छ, कुराहरू टाइम टु टाइम भएर हुन्छ, एकले अर्काको सेयरिङहरू हुन्छ, हाम्रो राम्रो भ्रातृत्व सम्बन्ध छ।
तपाईँहरू दुईजनाको चाहिँ एउटा सिमिल्यारिटी के मलाई लाग्ने के, दुवैजनामा हल्का त्यो केटाकेटीवाला नेचर अनि त्यसरी बोल्ने होइन, त्यो टाइपको।
हजुर हजुर। हो र? यो नानी त धेरै नै उ गर्नुहुन्छ, सानो नानी जस्तो स्टाइलहरू पनि उहाँको सानो बच्चा जस्तो भएर हुन्छ क्या, अहिले चलिरहेको स्टाइल के त्यो। अच्छा
गजब गजब चिन्नुभयो हो।
प्रविशा हो? ए फेरि अर्की प्यारी बहिनी, फेरि सब बहिनीहरू ल्याएर फेरि मलाई आइयो। यो नानु पनि अहिले अमेरिकामा हुनुहुन्छ।
हो 2 वर्ष जति भयो।
आउनु
प्रवेशाजी आउनु पऱ्यो है अब चाहिँ एकलट नेपाल। मेरो पनि राम्रो साथी हो उहाँ।
आउनु है, आउनुहुन्छ नि। मिठो आवाज उहाँको पनि कस्तो स्विट है, अनि कामहरू पनि राम्रो गरिरहनु भएको छ, ज्वाइँ कति राम्रो हुनुहुन्छ। जो सब युएसमा हाम्रो भेट चाहिँ भएको छैन, म पोस्टहरू देखिरहेको हुन्छु, खुसी लाग्छ है, कार्यक्रमहरू गरिरहनु भएको छ, एकदम राम्रो लाग्छ।
युएसमा भेट भयो त दिदी? ए साथी हुनुहुन्छ सामाजिक सञ्जालमा? ओके।
अनि त्यही अब घर परिवार घर संसार पनि त हेर्नु पऱ्यो नि होइन, त्यो पनि त छ नि। अब एउटा पार्ट यता पनि छ, त्यो अहम भूमिका यता पनि छ, त्यो कारणले गर्दाखेरि अब एकदम राम्रो गरिरहनु भएको छ, ठिक छ।
तर उहाँ उता भए पनि गीत त गाइरहनु भएको छ, उता
त्यहाँ पनि हुनुहुन्छ नि त।
गीतहरू आइरह होला।
आइरहेको छ, तर अलिक कम भएको, गाउनुभयो त
म पनि अमेरिका जाँदाखेरि अनि अमेरिकामै झन् आफ्नो गीत अहिले फेरि रे
आइया फेरि
भाइलाई त्यही भएर कामहरू हुन्छ। प्यारी बहिनी उहाँ पनि।
जहाँ भए पनि काम त भइहाल्छ।
हजुर हजुर।
हो।
प्रमोद खरेल भाइ, उहाँ पनि एकदम मेरो प्यारो भाइ हुनुहुन्छ, एकदम दुःख सुख पर्दा सेयरिङहरू भइरहन्छ। उहाँलाई लास्ट टाइम त्यो बेलामा धेरै वर्ष अगाडि गाह्रो परिस्थिति पर्दाखेरि नि हाम्रो सेयरिङहरू भएको थियो। अनि कतै नराम्रो त हुँदा मेरो घर भैँसपाटी घरमा आउनुभएको थियो, हामीहरू बस्यौँ, कुराहरू गऱ्यौँ।
ए घरमै आउनुभएको थियो?
हजुर, अनि कुराहरू गऱ्यौँ। अनि मेरो छिमेकी हो नि त, मेरै ठ्याक्कै घरको अपोजिटै हो क्या फेरि। अब त्यति
ए
भैँसेपाटी नै।
छिमेकीमा पनि चिया खान जानु पाएको छैन हेरे बाबा।
हेर्नु त।
अस्ति भर्खर पनि कुरा भन्दा हामी लास्ट टाइम हामी युएसमा टुर गऱ्यौँ नि त दुईजनाले, एकदम राम्रो कार्यक्रम भयो।
ए अँ
अनि त्यतिखेर पनि कुरा भएको थियो। अनि बाबुलाई, उहाँको बाबुलाई, छोरा बच्चालाई पनि मलाई भेट्न खुब मन छ, परिवारहरू एकदम राम्रो। अनि त्यतिखेर पनि भन्नुहुन्थ्यो, सेयरिङ गर्नुहुन्थ्यो, ए डराउनु हुँदैन म छु भने जस्तो म पनि घरका फेरि यसो दिन्छु। अनि एकदमै राम्रो सम्बन्ध, हामी सबै कलाकारहरूको एउटा एउटा परिवारको नाताहरू छ, कस्तो खुसी लाग्छ।
हो।
धेरै हाई रेन्जको गीतहरू गाउँदा गाउँदा मलाई चाहिँ टेन्सन हुने क्या, म कतिपल्ट म भनिरहेको हुन्छु, उहाँ धेरै हाई पिच गाउनुहुन्छ नि त।
अँ अँ अँ
अब शिव भाइ पनि एकदम मिठो आवाजको धनी है, साह्रै राम्रो। उहाँसँग त अब मेरो भोइस युनिभर्समा म कामै गरिरहेको थिएँ होइन।
अँ
अनि भाइको पनि साह्रो, उहाँ चाहिँ कस्तो भने रेन्ज हाई हाई रेन्जको गीतहरू हुन त अब सर्जकहरूले त्यसरी नै दिनुहुन्छ, तर उहाँको पनि त्यही प्रिफर गर्नुहुन्छ होला।
म्याक्सिमम्।
तर मलाई चाहिँ डर चाहिँ लागिरहने एक एउटा भोलि पर्सि गएर होइन जिन्दगी जिउँदै जाँदा उमेर बित्दै जाँदा प्रब्लम होला कि भन्ने ख्याल गर्नु म भने पनि हुन्छु, धेरै हाई साह्रो धेरै त भने पनि हुन्छु।
घाँटीको पनि ख्याल गर्नु पर्यो। ए ए
अनि कुराहरू भइरहेको हुन्छ। अब चाहिँ झकझगाएको जस्तो लाग्यो। अब चाहिँ
तर दिदी पहिलो हाँसो पहिलो बोल पनि हाई नै थियो हजुरले गाउनुभयो।
कहाँ फिमेलमा मलाई पनि हतो हैरान पार्ने कि खालि हाई गीतहरू दिएर, त्यो सागर शरीरमा पनि त्यो तिम्रो नभए कति हाई छ त्यो होइन। अब अरू अन्य गीत धेरै हाई
राज दाइले अस्ति भन्नुभएको थियो मसँग पडकास्टमा, त्यो तिम्रो नभई मरेछु वाला त गाउन धेरै गाह्रो पऱ्यो अरे कि, क्याप्प क्याप्प पारेर के त्यो भन्नुभएको छ दाइले क्या।
हो हो हो, कस्तो गाह्रो हुन्थ्यो अब स्टेजमा गाउँदा त्यस्तै हुन्छ। तर पनि धेरै हाई रेन्जका गीतहरू फिमेलमा मलाई नै दिनुहुन्छ होइन। अनि टेक्निकल एकदम साह्रो त्यस्तो भास्ट सङ्ग्स चाहिँ ज्यादा आउँछ। अनि उहाँ भाइको चाहिँ साह्रो धेरै हाई रेन्ज गाउँदा गाउँदा मलाई आफूलाई मेरो पर्सनल चिन्ता लाग्ने क्या मलाई धेरै हाई गाउँदा।
तपाईँलाई चिन्ता लाग्यो? प्रमोद दाइ दिदीको कुरो सुनिदिनु पऱ्यो है दाइ।
मिलाएर गाउनु पऱ्यो।
अलि बेसवाला गाना गाउँ अब हामीहरू है।
ओके।
ल हाम्रो समीक्षा बहिनी, यो फेरि अर्की प्यारी बहिनी, अहिले पछिल्लो समयमा धेरै राम्रो गरिरहनु भएको छ यो नानीहरू।
हो
मेरो छोरीभन्दा पनि साना बच्चाहरू हो होइन, मलाई धेरै माया लाग्छ। अनि अस्ति पनि युएसमा एउटा लेटर लेख्नुपर्ने रहेछ, अनि मैले विथ लभ भनेर लेखेर पठाएको थिएँ, त्यसमा साइन गरेर पठाएको थिएँ युएसको लागि यो बहिनीलाई, सिओ भाइलाई पनि होइन। अनि एउटा हुन्छ नि त त्यो रेकमेन्डेसन, यस्तो यस्तो खालको हो भनेर हामीले एकदम त्यो गरेर पठाउने कुराहरू हुन्छ नि, त्यो कुराहरूमा पनि अनि राम्रो गरिरहनु भएको छ सबै ठाउँमा।
हो हो ए ओके ओके हो हो।
अहिले स्टेज सोहरूमा देख्दा खुसी लाग्छ, अवार्डहरू पाइरहनु भएको छ होइन। अझै उत्तरोत्तर प्रगतिको कामना, राम्रो गर्दै जानुहोस्।
उहाँ त यो अनलाइन खबरले गरेको एउटा के को 50 प्रभावशाली महिलामा पनि पर्नु भएको रहेछ,
महिला
हो हो हो, हाम्रो के शान्तिश्री बहिनी पनि हो क्यारे होइन, शान्तिश्री परियार उहाँ
त्यही फोटो रहेछ ल। होला होला, मेबी मेबी।
50।
पनि पर्नु भएको थियो क्यारे, निकै हुनुहुन्थ्यो, मैले देखाएको थिएँ पोस्टहरूमा।
फेरि साँच्चीकै प्रभावशाली नै हो उहाँ चाहिँ, उदाहरणीय, जस
हो नि हो नि, त्यस्तो
हो
स्ट्रङ लेडी।
हो हो हो, कष्ट भएर आएको है।
हो
अनि सबैले त्यो कुरालाई माया गर्नुभएको छ, अहिले बुझ्नु भएको छ।
यत्तिको हिम्मत कमैमा हुन्छ त्यो उमेरमा फेरि हजुर।
अनि अब त्यही हो, अब डिसिजन लिन सक्ने अवस्था नहुँदाखेरि कतिजनाले झुक्याइदिन सक्छ, फसाइदिन सक्छ, ललाइ फकाइ हुनसक्छ, त्यस्तो कुराहरू हुनसक्छ।
हो।
तर जिन्दगीमा लड्दै उठ्दै लेसनहरू सिक्दै जाने हो, त्यो कारणले त्यो कुरा चाहिँ उहाँले गर्नुभयो, राम्रो लाग्यो मलाई त्यो कुरा एकदम।
हो ग्रेट।
यो नानु चाहिँ के परिवार र हाम्रो सिमरन, मलाई याद आयो, मैले भेटाएको छु,
सिमरन
भेट्नु भएको छ
हजुर स्टुडियोमा भेटाएको छु, अनि हाम्रो कुरा पनि भएको छ। यति फ्यान हुनुहुँदो रहेछ, एकदम खुसी भएर मैले अँगालो मारेँ, अनि हामी कुराहरू भयो। अहिले रेकर्डिङमा उहाँ पनि व्यस्त हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ।
है?
दिदी उहाँले पनि गाउनुभएको छ दिदी, यो पहिलो हाँसो पहिलो बोल।
यस्तो खुसीको कुरा है। ए हो, अब चाहिँ यहाँनिर कुरा खोल्दै आएर चाहिँ के हो तपाईँ अब जिन्दगीभर कपाल खुलुन्जेलसम्म यही गीतमा
तर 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 फेरि जस्तो आधिकारिक हिसाबले होइन, अब यही अघिको कुरामा मैले भनेको थिएँ नि त, सिमरनसँग अब सहकार्य गरिराख्नुपर्छ, उसले पनि हाम्रो गीत गाइरहेको हुन्छ, बेकार किन त्यो एउटा चिजलाई लिएर उ गर्ने भनेर छोडिदिएको हो कि धेरै चिजहरू।
बाबा। हजुर।
जस्तो त्यो गीत चाहिँ अब होइन गर्नु हुँदैन भनेपछि रोक्न पर्छ फेरि सिमरनले, तर किन गर्ने दिदी भनेर छोडिदिएको हो त्यो।
आफ्नै परिवारको सदस्य बहिनी भएको नाताले होइन?
ए भनेको मतलब त्यो
तर त्यसको अलिक फरक छ, उसले जस्तो एरेन्जमेन्टदेखि लिएर लिरिक्सहरू त्यसको अलि
त्यो गराउनु चाहिँ तपाईँहरूले नै भएको कि अर्कै टिमले गरे उहाँहरूले?
त्यो सिमरनले आफै गरेको त्यो।
ए यस्तो रहेछ, त्यसो भए अरूले आफैले आफैले गर्नुभएको भन्ने कुरा चाहिँ गर्नुभयो।
ए ओके ओके
ओ त्यो
हो
म त आफैले गर्नुभयो कि भनेको थिएँ।
कभर स्टाइलको छ,
ए
ए यहीको पिछु लाए हो कि क्या,
कभर स्टाइलको, कभर स्टाइलको हो।
जब तक है दम नहीं छोडेंगे हम हो कि क्या हो।
दिदी कस्तो रमाइलो हुन्छ।
आयो
ओके, बाँकी त बहिनीको राम्रो छ, भविष्य राम्रो छ।
धेरै राम्रो, वाह,
ओके डन। ल, thank you very much, thank you so much. अनि पहिलो हाँसो पहिलो बोल साँच्चै नै गजबको गीत छ, राम्रो होस्, शुभकामना यहाँहरू सबैजना टिमलाई, परीलाई, तपाईँलाई, दिदीलाई अफकोर्स होइन, गजब छ।
धन्यवाद।
अनि thank you so much for coming. अरू केही भन्नुपर्ने छ सर?
मलाई प्रचार यही नै हो, भइसक्यो धेरै नै।
प्रचार प्रसारहरू केही छ?
अनि विश्व सरलाई एकदमै धेरै धेरै धन्यवाद। जस पहिलो हाँसो पहिलो बोललाई लिएर एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको छ। अनि सुरुमा दिदीलाई धन्यवाद, यो गीत सहर्ष हिसाबले दिदीले स्वीकार दिनुभएकोमा एकदम आभारी छु। अनि फेरि परिजीलाई पनि धन्यवाद, यो टिम नै हुन्छ नि यसरी क्रिएट भइदियो। अनि चेतन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी श्रीकृष्ण हुनुहुन्छ मेरो साथी, एकदमै राम्रो एक्टर, उहाँलाई पनि
अर्को हाम्रो श्रीकृष्ण,
हो
एकदमै धन्यवाद दिन चाहन्छु। जस अब जे जति हेरिसक्नुभयो, हेर्नु भएको छैन भने एकपटक हेरिदिनु होला पहिलो हाँसो पहिलो बोल।
अब हाम्रो डाइरेक्टर उहाँको असली काम त अझ पार्ट 2मा अझै आउँछ होइन।
हो।
अनि अब यसको बाँकी स्टोरी जो क्लियर भएन भन्ने जो गुनासो आइरहेछ, त्यो गुनासोलाई हामी अब आउने पार्टमा क्लियर पनि गर्छौँ। र मेरो नाताले भिनाजु पर्नुहुन्छ फेरि यसको डिरेक्टर साहब,
ए हो र, ए अच्छा,
ए बिनाजुलाई पनि धन्यवाद टाइपको।
भिनाजुलाई पनि धन्यवाद। उहाँको अब
धन्यवाद भिनाजु, धन्यवाद।
उहाँको बुढी चाहिँ मेरो बच्चैदेखिको साथी, एजले अब मेरो दिदी तर साथी, अब उहाँले बिहे गर्नुभयो, भिनाजु हुनुभयो।
ल
एकदम उहाँलाई पनि धन्यवाद
ठिक छ ठिक।
आइयो
दिन चाहन्छु। उहाँले निकै मेहनत दुःख गर्नुभएको छ, धेरै कठिनाइ थियो, धेरै गाह्रो चिजहरू थियो।
हो हो हो।
सबै सबै टिमलाई धन्यवाद, दर्शक श्रोतालाई धन्यवाद,
अनि त्यहाँ खट्नुहुने जति पनि टिममा त्यो खाना पकाइदिने सुन्दर हातहरू होइन,
टेक्निसियन।
हो हो
टेक्निसियन्स, अनि हाम्रा ती भाइहरू सबैजना। मलाई नानीले परितोषिकाले एडी गर्दाखेरि मलाई भनेको के, कति कष्ट कति दुःख हुँदो रहेछ मम्मी भनेर। त्यो एडी गर्दाखेरि पनि तपाईँको राति 11, 12, 2 बजीसम्म पनि बस्दिनँ, उभिरहने भने मान्छे पुरै काममा तल्लीन क्या, भनिहालेँ नि काम गर्न मैले त बाबा माने, मेरो छोरीलाई मैले मानेँ
हो हो
हो, गजब छ, त्यही नै
मानेँ हो।
Okay, thank you so much for coming.
हो,
अनि हाम्रो तर्फबाट यहाँहरूलाई यो warm therapy oil Silver Six कम्पनीको, हजुरको घुँडा दुखेको छ पक्कै पनि, अमेरिकाबाट त्यहाँ त्यत्रो घुमेर आउनु भएको छ।
हजुर, मेरो ढाड पनि दुखाएको छ हजुर।
जता पनि लाउनु मिल्छ होला।
वा, thank you so much therapy oil warm भनेपछि त यसले त न्यानो गर्ने रहेछ बाबु।
Thank you so much. Silver 6
ल धन्यवाद धेरै धेरै। सिल्भर, अब गोल्ड, प्लेटिनम के के हुन्छ गर्नु होला, व्हाइट गोल्ड हिरा।
हो, यो एकदमै तपाईँलाई काम लाग्छ।
हजुर,
हाम्रो भान्जीको लागि पनि छ सिल्भर सिक्सको वार्म ओइल।
Thank you.
आइदिनु होला कृपया, तपाईँ त्यहाँ बसिदिनु भयो हुन्छ, त्यहाँ बसिदिनु भयो हुन्छ।
यो सबैजना खासमा
म निस्किन्छु त नभए
होइन होइन, ठिक छ।
सबैजना राखेको भए नि हो नि, यो कोही आउने कोही जाने भएर यो।
लास्टमा छुट्टा छ
होइन, यो अलिकति माइकको अभावले गरेर यस्तो भयो हो, नभए।
ए ल दर्शकवृन्द, माइक चाहिने भयो यहाँनिर, यसो स्पोन्सर दिनु पऱ्यो रे के
होइन, अर्कोचोटि 3 जना 4 जना भने चाहिँ एक्स्ट्रा माइक आफैले बोकेर आउने छ है हामीसँग।
आइयो,
होइन, फेरि यो अलिक महँगो छ क्या दिदी यो माइक।
मैले त्यही भन्दै थिएँ अलिकति अब।
हो हो,
तपाईँलाई अस्ति नै मेरो हाम्रो गायसज्यू आउनु भएको थियो नि अमेरिकाबाट, तपाईँको ठुलो फ्यान, टेनेसीमै हुनुहुन्थ्यो उहाँ।
ए भेट भएन नि।
मैले टेनेसीमा पनि तपाईँलाई बात गराएको थिएँ नि, उहाँ यहीँ आएर है एकपल्ट भेटौँ भनेर भन्नुभएको थियो, तर त्यो दिन तपाईँ साह्रै व्यस्त हुनुभयो।
हो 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 हो, होला,
अनि उहाँले त्यो कुरा बुझ्नुभयो, कस्तो मायाले भन्नुभयो, होइन उहाँ व्यस्त हुनुहुन्छ नि म बुझ्छु नि, तर धेरै शुभकामना भनिदिनुहोस् है।
म त्यस्तो ओहो, हस् हस्। उहाँलाई के नाम भन्नुभयो प्लिज एकचोटि?
मलाई गुरुआमा भन्नुहुन्छ क्या उहाँले, गायस गायस गायस।
गायसजी, thank you so much, love you, miss you.
Thank you.
हस् हस्, thank you very much.
हजुर।